दिदीबहिनीहरू, मङ्गोल शुभेच्छुकहरू, सम्पूर्ण बुवा आमाहरू सबैलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गोल। अब हामी इतिहासको यस्तो कालखण्डमा आइसकेका छौँ, समयले हामीलाई यति धेरै हदसम्म धक्का दिइसकेको छ कि अब हामीले नेपालको राजनीति बुझ्नको लागि हामी विश्वविद्यालयहरूमा जानु पर्दैन, हामीले पुस्तकहरूको त्यत्रो गहन अध्ययन गर्नु पर्दैन जस्तो लाग्छ। समयले हामीलाई नेपालको राजनीति के हो, नेपालको राजनीतिक व्यवस्थाले हामीलाई धक्का दिएर कुन हदसम्म, कुन ठाउँसम्म, कुन भित्तासम्म पुर्याइसकेको छ भन्ने कुरा हामीले यो माहौल, यो परिस्थितिबाट हामीले बुझिसक्नुपर्छ। अब पनि हामीले बुझेनौँ भने हामी मान्छेको क्याटेगोरीमा पर्दैन। तपाईँ हाम्रो समाज यहाँ मात्रै होइन, देवीगञ्जको कुरा मात्रै होइन, हामी 77 जिल्लाकै कुरा गरौँ जहाँ तपाईँ हाम्रो दाजुभाइहरू बसेका छन्, सबैको हालत एउटै छ, परिस्थिति एउटै छ, अवस्था एउटै छ। यो किन भइराखेको छ? यो हाम्रो भाग्यको then हो कि यो राजनीतिक घटना र परिघटनाले यस्तो खालको अवस्था सिर्जना गरिरहेछ? यसको विषयमा हामी गम्भीर भएर सोच्नुपर्ने हुन्छ। आज जुन थोर बहुत विकासहरू भइरहेछ, काँकैहुट्टादेखि यहाँ परतिरसम्म अहिले पिच रोड हामी देख्न पाउँछौँ। यो बाहुन क्षेत्रीको शासन व्यवस्थाले विकास गरेको होइन। देशमा जुन विगत केही वर्ष अगाडि जुन नेपालमा नयाँ खालको राजनीतिक व्यवस्था आयो, नेपाल राजतन्त्रबाट गणतन्त्र लोकतन्त्रमा गयो, हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षतामा गयो, केन्द्रीकृत शासन प्रणालीबाट प्रान्तीय सिस्टममा गयो। त्यसको कारणले गर्दाखेरि यो थोर बहुत विकासहरू आज हामीले देख्न पाइरहेका छौँ। ठाउँ ठाउँमा कलभर्टहरू बनिन थाले, बिजुलीको पुलहरू सहज ढङ्गले आउन थाल्यो, ह्यान्डपाइपहरू हामीले जताततै देख्न पायौँ, गल्ली गल्लीहरूमा थोर बहुत भए पनि हामीले पिचहरू देख्न पायौँ। यो बाहुन क्षेत्रीले विकास गरेको भन्न मिल्दैन, यो व्यवस्थाको उपज हो। व्यवस्था अहिले प्रान्तीय सिस्टममा गयो, सङ्घीयतामा गयो, त्यसको कारणले गर्दाखेरि यो थोर बहुत विकासहरू हामीले देख्न पाइरहेछौँ। र तपाईँ हामीलाई लाग्छ हामी बर्खामा हिलोको बाटोमा हिँड्न नपरोस्, हिउँदोमा हामी धुलै धुलोको बाटोमा हिँड्न नपरोस् भनेर हामी चाहन्छौँ नि। हामी संसारको नेपालदेखि बाहेक अन्य देशहरूमा हेर्छौँ, एउटै मात्रै घर भएको ठाउँमा पनि पिच रोड पुगेको हुन्छ, होइन, व्यवस्थित नालाहरू बनिएको हुन्छ, बिजुली बत्ती पुगेको हुन्छ, होइन। तपाईँ हाम्रो जस्तो झोपडी घरहरू देख्न पाइँदैन। हामी पनि त्यस्तै चाहन्छौँ, हाम्रो देशमा रहेका तमाम नेपाली जनताहरूको घरहरू पक्की घरहरू बनियोस्, त्यो घरसम्म पुग्ने बाटोघाटोहरू चाहिँ पक्की होस्, ढल निकासाको लागि राम्रो व्यवस्थापन होस्, बिजुली बत्ती कन्टिन्यू आइरहने खालको बिजुली बत्ती हाम्रो घर घरमा पुगोस् भन्ने हामी चाहन्छौँ। यो आफै हुँदैन, यो मान्छेले गरिसकेपछि मात्रै हुने कुरा हो। त्यो हुनको लागि तपाईँ हामी सुतेर बसेर हुँदैन, त्यसको लागि तपाईँ हामीले पनि सङ्घर्ष गर्नुपर्छ। विश्वको इतिहास पढ्यौँ भने तपाईँ भियतनामको युद्ध पढ्नुहोस्, होइन, तपाईँ उत्तर कोरिया दक्षिण कोरियाको युद्ध पढ्नुहोस्, जहाँको पनि इतिहास पढ्नुहोस्, त्यहाँ लाखौँ मान्छे भोकभोकै सङ्घर्ष गरेर मरेको छ। त्यसको परिणाम उनीहरूले आज आनन्दको जिन्दगी, उनीहरूको पुस्तौ पुस्ता अहिले आनन्दसँगले तपाईँ हामीभन्दा धेरै माथिल्लो हदसम्म उनीहरूले अधिकार सम्पन्न भएर बाँचिरहेको छ। त्यो किन भन्दाखेरि हिजोको उनीहरूको पुर्खाले गरेको सङ्घर्षको उपज हो। आज तपाईँ हामी यस्तो अवस्थामा किन छौँ त? किनकि हामीले जुन सङ्घर्ष गर्नुपर्ने हो त्यो गरिरहेका छैनौँ। त हामी यस्तो भयौँ, यसमा हाम्रो आपत्ति होइन, तर तपाईँ हाम्रो देश, तपाईँ हाम्रो आउने सन्तान के हुँदैछ त्यसको विषयमा तपाईँ हामीले चिन्ता गर्नुपर्ने समय आइसकेको छ। तपाईँ हामी जस्तो जिन्दगी बाँचिरहेका छौँ, तपाईँ हामी जस्तो अवस्थामा छौँ, हाम्रो छोरा नातिलाई पनि यस्तै अवस्थामा छोडेर गयौँ भने तिनीहरूले हामीलाई कहिले पनि माफ गर्दैन, उनीहरूले हामीलाई धिक्कार गर्नेछ। त्यस कारणले गर्दाखेरि अघि नै पूर्ववक्ता बहिनीले भन्नुभयो कि हामी आँखा भएर पनि देख्न नसक्ने अवस्थामा छौँ, कान भएर पनि सुन्न नसक्ने अवस्थामा छौँ भनेर भन्नुभयो नि। तपाईँ हाम्रै अगाडि छ नि त। नेकपा एमाले कसलाई प्रधानमन्त्री बनायो? एउटा बाहुनलाई प्रधानमन्त्री बनायो। तपाईँ हाम्रै आँखा अगाडि छ नि त, होइन? नेपाली काङ्ग्रेसले कसलाई प्रधानमन्त्री बनायो? एउटा छेत्रीलाई प्रधानमन्त्री बनायो, होइन? हिजो माओवादीले कसलाई प्रधानमन्त्री बनायो? एउटा बाहुन बाबुराम भट्टराईलाई बनायो, पुष्पकमल दाहाललाई बनायो। हाम्रो आँखै अगाडि छ नि त। तर पनि हाम्रो मान्छे फेरि एमाले बन्न छोड्दैन, हाम्रो मान्छे कङ्ग्रेस बन्न छोड्दैन, हाम्रो मान्छे माओवादी बन्न छोड्दैन। किन? किनकि आँखा छ तर देख्न सक्दैन, आँखा भएर पनि अन्धो अवस्थामा छ हाम्रो मान्छे। त्यस कारणले गर्दाखेरि अब हामीले राजनीतिक चेतनशील बन्नै पर्छ। यी साथीहरू थियो मेरो सँगै पढ्ने, यहाँ हाम्रो चन्द्र विक, यहाँ हाम्रो फुलबहादुर, होइन, मसँगै पढ्यो काँक्रेभिट्टामा। म बोल्ने मान्छे होइन, म क्याम्पसमा होइन आइए पढिन्जेलसम्म म कसैसँग पनि बोल्दिनँ थिएँ। म लजालु स्वभावको नबोल्ने टाइपको मान्छे थिएँ। तर म यतिको बोल्ने अहिले तपाईँहरूको अगाडि उभिएर बोल्न सक्ने भयो नि त। बोल्नको लागि तपाईँ हामीले अलिकति साहस गर्नुपर्छ। अहिले बहिनीहरूले बोल्नुभयो, भाइहरूले बोल्नुभयो, अब म बोलेर जान्छु। हामी यतिले बोलेर सीमित रहेर हुँदैन। अब तपाईँहरूले बोल्नुपर्छ, यहाँ उभिएर अरू अरू ठाउँमा गएर तपाईँहरूले बोल्नुपर्छ। तब किन बोल्ने? मैले अहिले जो बोलिराखेको छु, मैले अहिले झट्टै देशमा एउटा आमूल परिवर्तन ल्याउनको लागि बोलेको होइन। तपाईँ हामीले किताब किन किनेर पढ्ने? अहिले तत्कालको लागि आमूल परिवर्तन ल्याउनको लागि होइन। तर मैले बोलिरहँदाखेरि मेरो दाजुभाइले देख्छ, मेरो भाइ भतिजाले देख्छ, बोलेको देख्छ नि त। बोलेको देखिसकेपछि उनीहरूले पनि बोल्ने साहस गर्छ। तपाईँले यहाँनिर उभिएर बोल्नुभयो भने तपाईँको छोराछोरीले देख्छ, तपाईँको छोरा नातिले देख्छ, तब उसले बोल्ने साहस गर्छ क्या, हिम्मत गर्छ, आँट गर्छ। तर हिजोको दिनमा चाहिँ के भयो त भन्दाखेरि तपाईँ हाम्रो बाउबाजेले कहीँ पनि भाषण गरेको हामीले देख्न पाएनौँ, होइन, कहिले पनि सुन्न पाएनौँ नि त। मन्दिरमा गयो, बाहुनले नै पाती पढिरहेको हुन्थ्यो। कुनै कार्यक्रम भयो एमाले कङ्ग्रेसको भयो, उनीहरू नै नेता पल्टेर भाषण गरिरहेको हुन्थ्यो। हाम्रो बाउबाजेले चाहिँ बोलेको सुन्न नपाएको कारणले गर्दाखेरि, देख्न नपाएको कारणले गर्दाखेरि हामीलाई त्यो साहस भएन, त्यो आँट भएन। त्यस कारणले गर्दाखेरि हामीलाई अल्छी लागे पनि हामीले हाम्रो छोराछोरीको लागि देख्ने गरी हामीले पढिदिनुपर्छ, ताकि उसले पनि त्यो अभ्यासमा उनीहरू अगाडि बढ्न सकोस्। तर अहिले त के हुन्छ भन्दाखेरि हाम्रो छोराछोरीले देख्ने गरी हाम्रो मान्छेले जाँड रक्सी खाइदिन्छ, हाम्रो छोराछोरीले देख्ने गरी हाम्रो मान्छेले तास जुवा खेलिदिन्छ, अनि जति भाटा हाने पनि त्यो छोराछोरी पढ्ने बाटोमा अगाडि बढ्न सक्दैन, होइन। किनकि स्वयं डक्टरले एउटा सिगरेट पिइरहेछ, तर अरूलाई चाहिँ सिगरेट पिउनु हुँदैन, यसले चाहिँ फोक्सोको क्यान्सर हुन्छ भन्दाखेरि उसले टेर्दैन। त्यस कारणले गर्दाखेरि हामीले छोराछोरीले देख्ने गरी, नाति नातिनाले देख्ने गरी त्यस्तो खालको गलत गतिविधि हामीले गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले उनीहरूले देख्ने गरी पुस्तकहरू पढिदिनुपर्छ, भाषणहरू गरिदिनुपर्छ, तमसुकहरू लेखेर हामीले एउटा अभ्यास गर्नुपर्छ, ताकि उनीहरू पनि त्यो बाटोमा सलल अगाडि बढ्न सकोस्। त बाहुन छेत्रीको छोराछोरी चाहिँ किन प्रगति गर्छ भन्दा उनीहरूको बाउबाजेले बोलेको, भाषण गरेको, सिडिओ भएर बसेको, कुनै पनि कार्यालयमा अध्यक्ष भएर बसेको, हाकिम भएर बसेको देख्छ। त्यो भएर उनीहरूलाई त्यो बाटोमा अगाडि बढ्नु कुनै कठिनाइ हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेलाई पनि सही बाटोमा डोर्याउनुको लागि तपाईँ हामीले बोल्ने र लेख्ने अभ्यास गर्नै पर्छ, होइन। विशेष गरी हामीले पुस्तक पढ्ने, पत्र पत्रिका अध्ययन गर्ने, हामीले त्यो ह्याबिट बसाल्नुपर्छ। हाम्रो इच्छाको विपरीत होला, होइन, हामीलाई इच्छा नलागोस् तथापि हामीले त्यो अभ्यास गर्नुपर्छ। किन? किनकि हाम्रो छोरा नातिलाई हामीले भड्खालोबाट चाहिँ जोगाउनै पर्छ, होइन। हामीले राजनीति किन गर्ने त? रहर लागेर होइन। बाहुन छेत्रीलाई पनि राजनीति गर्नु कहाँ मन लाग्छ? लाग्दैन। बाहुन छेत्रीलाई पनि राजनीति गर्न मन लाग्दैन। तपाईँलाई लाग्दो बाहुन छेत्रीलाई राजनीति गर्न रहर लाग्छ भन्ने लाग्छ होला तपाईँलाई, तर त्यो होइन। बाहुन छेत्रीलाई पनि राजनीति गर्न मन लाग्दैन, तर पनि उनीहरूले किन गर्छ? किनकि बाहुन छेत्रीलाई नेपालमा 550 वर्षसम्म शासक बनाएर, नेपालको यो देश सम्पूर्ण देशको मालिक बनाएर, तपाईँ हामी सम्पूर्ण 80 वर्ष मूलवासी मङ्गोलहरूको पनि मालिक बनाएर केले राखेको छ? राजनीतिले राखेको छ, होइन। राजनीति भनेको एउटा त्यस्तो शक्ति हो, तपाईँ अयोग्य हुनुहोस् तर उसले तपाईँलाई योग्य भनेर राइट हानिदिन सक्छ क्या। तर तपाईँ यदि योग्य हुनुहुन्छ तर तपाईँलाई अयोग्य पनि उसले घोषित गर्न सक्छ। राजनीतिक शक्ति त्यस्तो होइन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो मान्छे ब्रिटिस आर्मीमा पनि योग्य भयो, होइन, इन्डियन आर्मीमा पनि योग्य भयो नि त, अयोग्य भए त लाँदैन थियो नि त। योग्य भएर उनीहरूले विश्वयुद्ध पनि जित्यो, तर नेपालमा किन अयोग्य हुन्छ, होइन? एउटा लिखुरे बाहुन क्षेत्र ठुल्ठुलो फुली लाएर बसिरहेको हुन्छ, तर हाम्रो मान्छेहरू खाइलाग्दो भए पनि, हेर्दै लडाकु जस्तो भए पनि किन अयोग्य हुन्छ? उनीहरू वास्तविकतामा अयोग्य हुँदैन, तर उनीहरूलाई राजनीतिक शक्तिको कारणले गर्दाखेरि अयोग्य घोषणा गरिन्छ, होइन। मैले एकजना साथी भेटाएको थिएँ, लोकसेवा आयोगको परीक्षा दिँदाखेरि धेरैचोटि दिएको रहेछ त्यो मान्छेले, लिखितमा कहिले पनि फेल भएन अरे क्या, तर मौखिकमा कहिले पनि पास भएन, होइन। त्यो साथीको नाम मैले बिर्सेँ, एकजना राई हो, त्यो दमकदेखि धेरै तलको कुरा हो, होइन। त्यो साथीको म एक रात बास पनि बसेँ, होइन, राजनीतिक विषयमा छलफल भयो। मौखिकमा ऊ कहिले पनि पास भएन अरे क्या, लिखितमा कहिले पनि फेल भएन। वास्तवमा ऊ फेल भएकै होइन, तर राजनीतिक शक्तिको कारणले गर्दाखेरि उसलाई असफल बनाइयो। त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्दो यहाँ आएर म बोल्न सक्दिनँ, मलाई बोल्न आउँदैन, त्यो लाग्दो मैले के को कारणले भइरहेको छ त भन्दाखेरि हाम्रो दाजुभाइले, हाम्रो पुर्खाले त्यो गरेको देखेन।
तर यो हामीले अभ्यास गर्दै जानुपर्छ। अभ्यास कोही पनि मान्छे जानेर आएको हुँदैन। हेर्नुहोस्, तपाईँ हामी यो नेपालको संरक्षण यदि कसैले गरेको छ, यो नेपालको अस्मिता, यो नेपालको इतिहास यदि कसैले जोगाएको छ भने यो देशको 80% मूलवासी मङ्गोलहरूले। नेपालको सीमा रक्षाको लागि बाहुन छेत्रीले कहीँ पनि गएर लडेको इतिहास छैन क्या। उनीहरू त हाम्रो मान्छेलाई अगाडि धकेल्ने मात्रै हो, उनीहरू कहिले पनि फिल्डमा गएर भिड्दैन, लड्दैन, मर्दैन, होइन। लड्ने मर्ने र देश बचाउने अभियानमा जहिले पनि हाम्रै मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीलाई हामीले कहिले पनि योग्य देख्नु हुँदैन, योग्य ठान्नु हुँदैन। बाहुन छेत्री योग्य हुँदैन पनि, होइन। राजनीतिक शक्तिको कारणले गर्दाखेरि उनीहरूलाई योग्य ठहराइएको मात्रै हो, वास्तवमा बाहुन छेत्री कहिले पनि योग्य हुँदैन। के कारणले? तपाईँले यस्तो सानो सानो नानीहरूले सुन्ने गरी देख्ने गरी बाहुन छेत्रीको छोराछोरी त साह्रै बाठो हुन्छ, यिनीहरू त जान्ने हुन्छ, चलाक हुन्छ भनेर कहिले पनि भन्नु हुँदैन। बाहुन छेत्रीहरू जहिले पनि धूर्त हुन्छ, पाखण्डी हुन्छ, षड्यन्त्रकारी हुन्छ, यिनीहरू बाठो हुँदैन, चलाक हुँदैन। हेर्नुहोस्, बाहुन छेत्री बाठो र चलाक हुने भए यो मोबाइल नेपालमा बनिन्थ्यो होला नि त। तपाईँ हामीले होइन बोकेको मोबाइलहरू नेपालमा बनिन्थ्यो, तपाईँ हामीले चढ्ने बाइकहरू कारहरू नेपालमा बनिनु पर्ने हो नि त बाठो भएको भए त, होइन। तपाईँ हामीले लाउनु पर्ने लत्ता कपडाहरू, जुत्ताहरू, चप्पलहरू, घडीहरू सबै कुरा नेपालमा बनिनु पर्ने हो। तर केही पनि नेपालमा बनिँदैन। किन बनिँदैन? किनकि यिनीहरूसँग कुनै पनि किसिमको क्षमता छैन, होइन। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीले नेपालमा शासन गरेको 550 वर्ष भएछ। 550 वर्ष बाहुन छेत्रीले शासन गर्दाखेरि यो देश किन गरिब भयो, होइन? चाइना हेर्नुहोस्, चाइना दोस्रो विश्वयुद्ध पछाडि होइन सन् 1950मा स्वतन्त्र भएको चाइना अहिले विश्वको सबैभन्दा शक्तिशाली देश कति वर्षको अवधिमा? 70 वर्षको अवधिमा भयो। 550 वर्षदेखि नेपालमा बाहुन छेत्रीले शासन गरिरहेको छ, तर यो देश किन यस्तो गरिब छ? किनकि यो देश बाहुन छेत्रीले गरिब बनाएर राख्न चाहन्छ। किन गरिब बनाएर राख्न चाहन्छ? तपाईँ हामी धनी भयौँ, तपाईँ हामी सम्पन्न भयौँ, तपाईँ हामीसँग पैसै पैसा भयो भने चुनावमा तपाईँ हाम्रो मान्छे एक बोरा चामलमा बिक्दैन, होइन? एउटा सुँगुरमा गाउँै बिक्दैन नि त। तर अहिले त्यो भइरहेछ, होइन? कुनै ठाउँमा त एमाले एउटा सुँगुर किनिदियो अरे भन्छ चुनावमा, होइन? घरै पछि चामल बाँडिदियो अरे भन्छ। त्यो चामलमा हाम्रो मान्छेले किन भोट बेच्छ त भन्दाखेरि उसको पेट भोको छ। त्यस कारणले हाम्रो मान्छेलाई उनीहरूले भोको राख्न चाहन्छ कि ताकि सस्तोभन्दा सस्तो मूल्यमा किन्न सकोस्। हाम्रो मान्छे सुँगुरको पाठा दाम छ हाम्रो मान्छेको छैन नि। एउटा सुँगुरको पाठा अहिले सेतो खालको किन्नु पऱ्यो भने त 8 देखि 10 हजार भन्दो रहेछ, होइन? 10 हजारमा त गाउँै किन्छ नि त हाम्रो मान्छेले त, हाम्रो मान्छेलाई त होइन चुनावको बेलामा त। भनेपछि हाम्रो मान्छेलाई यिनीहरूले, तपाईँलाई लाग्छ हाम्रो मान्छेलाई किन बाहुन छेत्रीले इज्जत गर्दैन, बाहुन छेत्रीले हाम्रो मान्छेलाई किन हेप्छ, किन हेप्छ? किनकि हाम्रो मान्छेको चेतना मान्छेको जस्तो छैन क्या। जब मान्छेको चेतना मान्छेको जस्तो हुँदैन तब संसारको कुनै पनि ठाउँमा जाउँ त्यो हेपिन्छ नै अरे क्या, हेपिन्छ हेपिन्छ। किन हेपिन्छ? किनकि उसको चेतना स्तर त्यो बराबरको छैन। त्यस कारणले गर्दाखेरि जुन अहिले नेपालमा कोभिडको यो महामारी चलिरहेको छ, यो खालको एउटा चकमन्न अवस्था छ। यो अवस्थाले पक्कै पनि नेपालमा केही न केही परिवर्तन खोजिरहेको छ, होइन? अब नेपालमा मूलवासी मङ्गोलहरूको उपस्थिति हुन्छ हेर्नुहोस्, होइन? यसलाई कुनै पनि शक्तिले रोकेर रोकिँदैन। अहिले हिजोको जस्तो हिजोको हाम्रो बाजेहरूलाई बाहुन छेत्रीको बाजेहरूले जसरी लन्ड्याउन सक्थ्यो, आजको बाहुन छेत्रीले हाम्रो अहिलेको जेनेरेसनलाई त्यसरी लन्ड्याउन सक्दैन, होइन? अब चाहिँ बराबरीको स्थितिमा आइसकेको छ, होइन? त्यसको लागि डाक्टर गोपाल गुरुङजीले धेरै लामो समय सङ्घर्ष गर्नु पर्यो, होइन? जेल नेल सहनु पर्यो, देशै छोडेर केही वर्षको लागि, होइन, अन्य देशमा भूमिगत भएर बस्नु पर्यो। त्यसको कारणले गर्दाखेरि यो आजको लोकतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, होइन? आज हामीले खुलेर बोल्न पाइरहेका छौँ, खुलेर लेख्न पाइरहेका छौँ नि त। कुनै कुराको विरोध गर्न मन लाग्यो भने हामी खुलेर विरोध गर्न सक्छौँ, कुनै कुराको समर्थन गर्न मन लाग्यो भने हामी खुलेर समर्थन गर्न सक्छौँ। तर हिजोको अवस्था त्यस्तो थिएन। राजतन्त्रको विरोध गर्नै नहुने, हिन्दू धर्मको विरोध गर्नै नहुने, होइन, छुवाछुतको विरोधै गर्न नहुने, उचनिचको विरोध गर्नै नहुने। आज त्यो अवस्था छैन। आज स्वतन्त्र छ। तपाईँ जे मन लाग्छ, जसको समर्थन गर्नुहुन्छ, जसको पक्षमा तपाईँ बोल्न चाहनुहुन्छ त्यो बोल्न सक्नुहुन्छ। त्यो परिस्थिति डाक्टर गोपाल गुरुङजीले ल्याइसक्नु भएको छ। अब हामीले शासक हुने सङ्घर्ष गर्नुपर्छ है। कि हामीले हाम्रो देशलाई यस्तै अवस्थामा छोडेर जानु पर्यो? बाहुन छेत्रीले यो देशमा तपाईँ हामीले अझै 1000 वर्ष छोडिदिउँ, तर यो देश विकास भएछ भने मलाई भन्नु गोली ठोके हुन्छ क्या? हुँदैन। बाहुन छेत्रीले यो देश विकास गर्न चाहँदैन। यो नेपाल विकास गर्न चाह्यो यदि कसैले, कुनै राजनीतिक सङ्गठनले भने यो देश 10 वर्षमा अर्कै भइसक्छ। नेपाल विकास गर्न चाह्यो भने नेपाल 10 वर्षमा अर्कै भइसकेको हुन्छ। तर बाहुन छेत्रीले जति वर्ष शासन गर्छ त्यति वर्ष तपाईँले सम्झिनुहोस् कि बाहुन छेत्रीले कुन हदसम्म गरिबीमा धकेल्न सक्छ यो देशलाई, उसले त्यही मात्रै प्रयास गर्ने हो। किनकि नेपाल जति गरिब भयो उनीहरूलाई त्यति फाइदा छ, होइन? तपाईँ हामी आर्थिक रूपले सम्पन्न भयौँ भने हाम्रो मान्छे हेपिन खोज्दैन, होइन? हाम्रो मान्छे दबिन खोज्दैन। अहिले त के छ, कङ्ग्रेसको आश किन गर्छ, एमालेको आश किन गर्छ भन्दा हाम्रो मान्छे असहाय स्थितिमा छ, होइन? हाम्रो मान्छेले आफ्नो शक्तिको त्यो ज्ञान छैन, आफूभित्र कति शक्ति छ, आफ्नो शक्तिले चाहे भने के गर्न सक्छु देशमा भन्ने हाम्रो मान्छेलाई थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मान्छे दबिएको अवस्थामा बसिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अहिले हेर्नुहोस्, अहिले शेरबहादुर देउवा प्रधानमन्त्री छ, होइन? कतिलाई त थाहा पनि छैन होला, होइन, को प्रधानमन्त्री छ। किन थाहा छैन भन्दाखेरि कतिखेर फेरिन्छ र कतिखेर बदलिन्छ त थाहा हुँदैन नि त, होइन? केही वर्ष अगाडि कुन थियो, केही वर्ष अगाडि कुन थियो, होइन? बदलिरहने भएको कारणले गर्दाखेरि थाहा नहुन सक्छ। तर केपी ओली प्रधानमन्त्री भयो, होइन? दुई तिहाईको, झन्डै दुई तिहाईको बहुमत ल्यायो, होइन, एमाले। अहिले कङ्ग्रेसको सरकार छ, कङ्ग्रेसको पार्टीबाट चाहिँ प्रधानमन्त्री छ। यो बाहुन छेत्रीले दिएको भोटले बनेको होइन, होइन? बाहुन छेत्रीको भोट नेपालमा कतै पनि छैन। तर के गर्ने अब, भन्छ यो बाहुन छेत्रीले त हामीलाई पेल्नुसम्म पेल्यो, सबै ठाउँमा बाहुन छेत्री नै बाहुन छेत्री छ, जुनै पनि अदालतमा गयो बाहुन छेत्री नै मात्रै देख्न पाइन्छ भन्छौँ नि हामी। तर उसलाई थाहा छैन कि त्यो चाहिँ मैले दिएको भोटले चाहिँ त्यो मान्छे त्यहाँ पुगेको छ, होइन? त्यो नीति निर्णय त्यो मिलाउने ठाउँमा चाहिँ मेरै भोटले गर्दाखेरि त्यो मान्छे त्यहाँ पुगेको छ भन्ने कुरा हाम्रो मान्छेलाई थाहा छैन क्या। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, राजनीतिक शक्ति चाहिँ सबै खालको, होइन, बन्द ताला खोल्ने चाबी हो भनेर भन्नुभएको छ। कुनै पनि अपराधीले अपराध गरेर जाओस्, तर राजनीतिक शक्ति उसको मुठीमा छ भने त्यसलाई चाहिँ निरअपराधी उसले घोषित गर्न सक्छ, होइन? कुनै व्यक्ति निर्दोष छ तर उसलाई राजनीतिक शक्तिले अपराधी घोषित गर्न सक्छ, होइन? तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एकजना काका, मेरै काका पर्ने, पहाड जानुभएछ। पहाड जाँदाखेरि उसको जमिनको चाहिँ कर नतिरेको, मालपोत नतिरेको 33 वर्ष भएको रहेछ क्या। तर त्यहाँनिर आफ्नै मान्छे भएको कारणले गर्दाखेरि कार्यालयमा 350 रुपियाँ मात्रै तिर्यो अरे क्या। सम्झिनुहोस्, अब एउटा जिल्लामा उसको आफ्नो मान्छे भयो, 74 जिल्लामा त बाहुन छेत्रीले कर नतिर्दो रहेछ नि त। त्यो एउटा प्रश्न हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, कर त हाम्रै मान्छेले तिर्दो रहेछ नि त, होइन? अहिले हेर्नुहोस्, सवारी साधनमा नेपालको अहिले 230% कर लगाएको होला, होइन? अहिले 230% कर। तर हामी कोही विरोध गर्छौँ त्यहाँ? कङ्ग्रेसले विरोध गर्छ, एमाले विरोध गर्छ? गर्दैन नि त। किन? नेपालमा 80% त मङ्गोलहरू छ नि त, कर त मङ्गोलले तिर्छ नि त, होइन? बाहुन छेत्री 20% छ, 20%ले के कर तिर्छ? केही पनि कर त तिर्दैन। त्यो कर नै गएर भोलि राष्ट्रिय बजेट बनेर आउँछ। त्यही कर तपाईँ हामी 80% मूलवासी मङ्गोलले तिरेको कर राष्ट्रिय बजेट बनेर आउँछ। तर त्यो बजेट चाहिँ कसरी आउँछ भन्दाखेरि त्यो बजेट चाहिँ कसरी बाहुन छेत्रीको हातमा पुर्याउने, उनीहरूको गोजीमा त्यो बजेट कसरी घुसाउने भन्ने नीति पहिला उनीहरूले क्लियर गरेर मात्रै त्यो बजेट उनीहरूले पारित गर्छ, होइन? गाई पाल्नेमा पनि उनीहरूले अनुदान लिइरहेको हुन्छ, भैँसी पाल्नेमा पनि उनीहरूले अनुदान लिइरहेको हुन्छ, कुखुरा पाल्नेमा, बाख्रा पाल्नेमा पनि उनीहरूले अनुदान लिइरहेको हुन्छ। त्यतिसम्म त ठिकै छ क्या। सुँगुर र बङ्गुर पाल्ने ठाउँमा पनि उनीहरूले नै अनुदान लिइरहेको हुन्छ क्या। त्यो तपाईँ हामीलाई थाहै हुँदैन क्या। किन थाहा हुँदैन भन्दाखेरि ब्याङ्कमा त तपाईँ हाम्रो मान्छे त कर्मचारी छैन, हाम्रो मान्छेलाई त जानकारी नै दिँदैन नि त। त्यो त के कुरा गर्नु, यहाँ वडा कार्यालयमा खोप आएको पनि हामीलाई जानकारी दिँदैन क्या, होइन? किन? हाम्रो मान्छे त्यहाँ हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो देशभरि नै तपाईँ हाम्रो स्थिति विकराल स्थितिमा छ। यसबाट पार पाउनको लागि तपाईँ हामीले जतिसुकै खेत जोतौँ त्यसबाट तपाईँले मुक्ति पाउनुहुन्न। तपाईँले आफ्नो बारीमा 18 घन्टा काम गर्नुहोस्, तर यसबाट तपाईँ मुक्त पाउन सक्नुहुन्न। यसबाट मुक्ति पाउनको लागि हामीले राजनीतिक सङ्घर्ष गर्नु आवश्यक छ। राजनीतिक शक्तिलाई फलामलाई काट्नको लागि फलाम नै चाहिन्छ भन्छ नि त। राजनीतिक शक्तिलाई काट्नको लागि राजनीतिक शक्ति नै चाहिन्छ, होइन? त्यो बाटोमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। किन? तपाईँ हामीले केही पाउन र केही लाउनको लागि होइन, तपाईँ हाम्रो छोराछोरीको भविष्यलाई सुरक्षित गर्नको लागि हामीले राजनीति गर्ने भनेको तपाईँ हाम्रो छोराछोरीलाई उनीहरूको भविष्यलाई सुनिश्चित गर्नको लागि, सुरक्षित गर्नको लागि हो नि त। तपाईँ हामीलाई के लाग्दैन हाम्रो छोराछोरी पनि यहीँ रोजगारी गरोस्, हाम्रो नाति नातिना पनि यहीँ रोजगारी गरोस्, त्यो लाग्दैन? लाग्छ नि त। तर जबसम्म हामी राजनीतिक रूपमा हामी सफल हुँदैनौँ तबसम्म हाम्रो छोराछोरीले जागिर पाउने भनेको चाहिँ साउदी, कतार, मलेसियामा मात्रै हो क्या, होइन? नेपालमा पनि लोकसेवाको चाहिँ परीक्षाहरू खुलिरहेको हुन्छ, होइन? पुस्तकहरू छापिएको हुन्छ, के के गरेर चाहिँ त्यो अध्ययन गर्ने, कुन कुन पुस्तक अध्ययन गर्ने भन्ने हुन्छ। कुनै पत्र पत्रिकाले प्रचार प्रसार गर्छ, कुनै एफएम टेलिभिजनले गर्छ, गर्दैन नि। तर मलेसियामा यति हजारको रोजगारी भन्छ, कुवेतमा यति हजारको रोजगारी भन्छ, त्यो चाहिँ एफएमले कति घन्टा फुक्छ? 24 घन्टा फुकिराखेको हुन्छ क्या, होइन? विदेशै नजाउँ भनेर बसिरहेको मान्छेलाई पनि जाउँ जाउँ बनाउने खालको परिस्थिति छ, होइन? यहाँ अहिले परिस्थिति के छ भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। के दिन चाहन्छु भन्दाखेरि जागिर पाउँछ कि पाउँदैन भनेर ज्योतिषीकोमा जाने, होइन? यस्तो यस्तो चढाउनु भयो भने तपाईँ रोजगारी पाउनुहुन्छ, सरकारी जागिर पाउनुहुन्छ भन्छ, यता त्यता भन्छ, के के भन्छ है। निधार अलिक ठुलो भएको भए त तपाईँ भाग्यमानी हुनुहुन्थ्यो, होइन? यो हस्तरेखा भएको भए तपाईँले जागिर पाउनुहुन्थ्यो। त्यो होइन नि, हाम्रो मान्छे त त्यहाँ पो अल्मलिरहेको छ। देशमा उद्योग धन्दाहरू स्थापना भयो, सम्पूर्ण नेपाली जनतालाई पुग्ने खालको रोजगारी यहाँनिर सिर्जना गरियो भने कोही मान्छे बेरोजगार हुन्छ? हुँदैन। नर्वेतिर, डेनमार्कतिर, स्विडेनतिर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यहाँ कुनै पनि नागरिकको छोराछोरी होस्, उसले डक्टर पढ्न चाहन्छ कि इन्जिनियर पढ्न चाहन्छ कि पाइलट पढ्न चाहन्छ, सरकारले सम्पूर्ण खर्च बेहोर्न तयार छ। उसले बस गएर पढ्न मात्रै पर्छ। मानिलिउँ एउटा व्यक्ति कुनै एउटा रोजगारी गरिरहेछ, त्यो रोजगारी उसलाई गर्न मन लागेन भने उसले त्यो जागिर अहिले छोड्न चाहन्छ, उसले छोड्न सक्छ, तर उसलाई अर्को रोजगारीले पर्खिरहेको हुन्छ क्या, होइन? अहिले एउटा जागिर छोड्यो भने उसले अर्को जागिर गर्न पाउँछ क्या। किन? अहिले हाम्रो दाजुभाइहरू कुवेतमा गएर काम गरिरहेछ, साउदीमा गएर, दक्षिण कोरियामा गएर काम गरिरहेछ नि। किन काम गरिरहेछ त भन्दाखेरि त्यहाँनिर रोजगारी यसरी सिर्जना गरियो जुन चाहिँ त्यहाँको जनताले गर्न भ्याएन, सकेन, होइन? तब नै यहाँको मान्छे लगेर काममा लगाइरहेछ, होइन? तर यहाँको अवस्था के छ त भन्दाखेरि यहाँनिर चाहिँ यहीँको जनतालाई पुग्ने पनि रोजगारी छैन, होइन? छैन नि त। त्यो खालको यहाँको जनतालाई पुग्ने खालको रोजगारी यहाँ सिर्जना गरिएको भए कोही पनि बेरोजगार हुन्थ्यो? हुँदैन थियो। तर यहाँको बेरोजगारी यो प्राकृतिक होइन। बाहुन छेत्रीले नेपालमा बेरोजगारी जानी जानी सिर्जना गर्न चाहन्छ, यस कारणले कि हाम्रो मान्छे आर्थिक रूपमा सम्पन्न हुन नपाओस्, होइन? यो स्कुललाई के 12सम्म बनाउँदाखेरि के हुन्छ, बिएसम्म पढ्ने बनाउँदा के हुन्छ? हुन्छ नि त। यो अहिले कति क्लास 8सम्म होला, होइन? 5सम्म छ है। 5सम्म रहेको स्कुललाई मानिलिउँ 15सम्म बनाइदिउँ न। देशभरि रहेको 5सम्म जुन जुन स्कुलमा पढाइ हुँदैछ त्यसलाई 15सम्म बनाइदिउँ न, केही समस्या हुन्छ? पढाउने मान्छेको अभाव छ? इन्डियाबाट ल्याएर पढाए पनि भयो नि, दार्जिलिङबाट ल्याएर पढाउनु लाए भयो, खरसाङबाट ल्याएर पढाउनु, बिहारबाट, केरलाबाट टिचर ल्याएर पढाउनु लाउनु सकिन्छ नि, भुटानबाट ल्याएर पढाउनु सकिन्छ नि त, होइन? शिक्षकहरू ल्याउनु सकिन्छ नि त, पहिला त्यसरी ल्याएको। तर के हुन्छ त्यसो गर्दा भन्दाखेरि रोजगारी उब्रिन्छ क्या। सबैतिर त मान्छेले त भ्याउँदैन नि त पढाउनु, नभ्याएपछि त हाम्रो मान्छेले रोजगार पाउने भयो, होइन त? बाहुन छेत्रीले नभ्याएपछि त हाम्रो मान्छेले रोजगारी पाउने भयो नि त। त्यो डर चाहिँ सबैभन्दा डर छ क्या बाहुन छेत्रीलाई। यिनीहरूले यस्तो खालको षड्यन्त्र बुनेको छ ताकि हाम्रो मान्छे रोजगारी नहोस् क्या, हाम्रो मान्छेले कुनै पनि हालतमा रोजगारी नपाओस्। त्यो हिसाबले यहाँको परिस्थिति सिर्जना गरिएको छ ताकि हाम्रो मान्छे चाहिँ जहिले पनि गरिबको गरिब अवस्थामा रहिरहोस्। त्यो खालको परिस्थिति नेपालमा छ। त्यस कारणले गर्दाखेरि यो अवस्था त छ, तर हाम्रो छोराछोरी के हुँदैछ, होइन? मलाई तपाईँको छोराछोरीको माया नहोला, तपाईँलाई मेरो छोराछोरीको माया नहोला। डाक्टर गोपाल गुरुङले त्यही भन्नुभएको छ, होइन? मेरो दुःखलाई तिमीहरूले नबुझे पनि, होइन, मेरो चिच्याहाटलाई, होइन, मेरो अन्तर्हृदयको दुःखलाई तिमीहरूले नबुझे पनि तिमीहरूले तिमीहरूको छोराछोरीको लागि भए पनि, होइन, यो सङ्घर्षमा एकजुट हौ भनेर भनेको छ नि त, होइन? अहिलेसम्मको इतिहासमा के भएको छ त भन्दाखेरि हिजोदेखिको है, जुन बेला बाहुन छेत्री नेपालको शासन सत्तामा आयो त्यहाँदेखिको अहिलेसम्मको परिस्थिति के छ त भन्दाखेरि यो देशमा बाहुन छेत्रीले छोराछोरी जन्मायो, तर के को रूपमा जन्मायो? मालिकको रूपमा जन्मायो। तर हाम्रो मान्छेले पनि छोराछोरी त जन्मायो, तर कस्तो रूपमा जन्मायो त भन्दाखेरि बाहुन छेत्रीको कमाराको हैसियतमा जन्मायो क्या। बाहुन छेत्रीले यो देशमा मालिकै मालिक मात्रै जन्माइरह्यो, हाम्रो मान्छेले चाहिँ नोकर र दासहरू कमाराहरू मात्रै जन्माइरहेको क्या। कि तपाईँलाई मैले भनेको कुरा बेठिक लागिरहेको छ?
परिस्थिति त बुझ्यो नि है, मेरो लागि चाहिँ बुझ्यो, भन्दै जानुभयो मान्छे।
परिस्थिति थियो नि त, होइन? हामीले चाहिँ के जन्माइरहेको छौँ? बाहुन क्षेत्रीको दास र कमारा मात्रै जन्माइरहेको छौँ क्या, होइन?
करेक्ट हो यो।
त्यस कारणले गर्दाखेरि अब हामीले गम्भीर भएर सोच्नुपर्छ, हामीले जन्माएको छोराछोरी यो देशमा बाहुन क्षेत्रीको कमारा बन्दैछ कि मालिक बन्दैछ? मालिक बन्दैन भने हामीले छोराछोरी जन्माउनु कुनै अर्थ छ? छैन, होइन? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई मालिक बनाउनु छ भने यो मङ्गोल नेसनल अर्गनाइजेसनमा हामीले दिलो ज्यानले, होइन, के दिन सकिन्छ, के गर्न सकिन्छ, हामी अगाडि बढ्नुपर्छ, होइन? अब हामीले अलिकति लोभलाई अलिकति त्यागेर हुन्छ कि, होइन, हामीले समय निकालेर हुन्छ कि, समय त सबैको 24 घन्टै हो, 24 घन्टैमै हामीले मेन्टेन गर्नुपर्ने हुन्छ, होइन? खर्बपतिको लागि पनि 24 घन्टा हो, एउटा गरिबको लागि पनि 24 घन्टा हो। यो 24 घन्टामै हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। हाम्रो छोराछोरीलाई मालिक बनाउने बाटोमा तपाईँ हामी अगाडि बढ्नै पर्ने हुन्छ। कङ्ग्रेसलाई ल प्रचण्डको एउटा स्पिच सुनेको हिजो भर्खरको होला, अबको निर्वाचनमा चाहिँ सबैभन्दा ठुलो पार्टी कुन बन्छ अरे? माओवादी बन्छ अरे क्या। फेरि शेरबहादुरको भाषण सुनेको, आगामी निर्वाचनमा सबैभन्दा ठुलो पार्टी चाहिँ कङ्ग्रेसै हुन्छ अरे। लु मानिलिउँ जनताले कङ्ग्रेसलाई या कम्युनिस्टलाई सरकारमा पुर्यायो अरे, यो आउने निर्वाचनमा चाहिँ नेपालको तमाम नेपाली जनताले चाहिँ अत्यधिक मत दिएर कङ्ग्रेसलाई या कम्युनिस्टलाई सरकारमा पुर्यायो अरे, त्यसको औचित्य के छ त? त्यो त अहिले पनि सरकारमै छ नि, होइन र? छ कि छैन भन्नु त? कम्युनिस्ट र कङ्ग्रेस अहिले पनि सरकारमै छ नि त, हिजो पनि भएकै हो।
हिजो पनि भएकै हो, अहिले पनि उही छ।
अब जनताले फेरि आगामी निर्वाचनमा उसलाई सरकारमा पुर्याउँछ अरे क्या, त्यो के औचित्यको लागि पुर्याउँछ क्या?
हामीलाई हेर्दैन त के हो।
समस्या यो छ। यो समस्या किन छ त भन्दाखेरि अघि उहाँले भन्नुभएको थियो नि, हामी आँखा भएर पनि देख्न नसक्ने, हामी दिमाग भएर पनि सोच्न नसक्ने अवस्थामा हामी छौँ नि। त्यसको उपज हो कङ्ग्रेस र कम्युनिस्ट सरकारमा किन पुर्याउने? ऊ त अहिले पनि सरकारमै छ नि त, होइन? सरकारमै छ नि त। सरकारमा भएको मान्छेलाई फेरि सरकारमा पुर्याउनुको पनि औचित्य छ। जो मान्छेले आज हिजो कोही मान्छेले चाउचाउ खाएर छाक टारिरहेको थियो, होइन, कसैले चाहिँ चिउरा र मुरै खाएर छाक टारिरहेको थियो भने उसलाई चामलको भात खानुको औचित्य होला नि त। जसले अलरेडी चामलको भात खाइरहेको छ उसलाई चामलको भात खानु कुनै औचित्य छ? छैन नि त, होइन? जो मान्छे सरकारमा छ उसलाई फेरि सरकारमा पुर्याउनु कुनै औचित्य छ? छैन नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीले अलिकति गम्भीर भएर सोच्नुपर्छ। हामीमा सबै कुरा छ, बस चेतना छैन क्या। चेतना भनेको यस्तो कुरा हो जसले मान्छेलाई मान्छे बनाउँछ, होइन? मान्छेमा चेतना छैन। मान्छे पनि त एउटा प्राणी हो नि त, तर मान्छे अरू प्राणीभन्दा किन भिन्न छ, किन फरक छ? किनकि उसमा चेतना छ। त्यो चेतना तपाईँ हामीले राजनीतिक रूपमा चाहिँ हामीले घुसाउनु आवश्यक छ। अन्यथा हामी कस्तो अवस्थामा छौँ त्यो पनि थाहा हुँदैन, हामीलाई यस्तो अवस्थामा कसले पुऱ्यायो त्यो पनि थाहा हुँदैन। हामी शत्रु पनि चिन्न सक्दैनौँ, हामी मित्र पनि चिन्न सक्दैनौँ, मित्र पनि चिन्न सक्दैनौँ, शत्रु पनि चिन्न नसकेपछि के हुन्छ भन्दाखेरि हामीले शत्रु चिन्न सकेनौँ भने हामीलाई अहिलेसम्म यत्रो 500 वर्षदेखि लुट्ने, धुत्ने, कुट्ने, थिच्ने, मिच्ने चिन्दैनौँ क्या। हामी दाजुभाइ दाजुभाइसम्म चाहिँ फाइट खेल्छौँ क्या। हामीले दाजुले भाइलाई शत्रु देख्छ, भाइले दाजुलाई शत्रु देख्छ, तर दाजुको न भाइ शत्रु हुन्छ न भाइको दाजु शत्रु हुन्छ, शत्रु हुँदैन नि। त्यो किन भइरहेछ त भन्दाखेरि हामीले आफ्नो वास्तविक शत्रु चिन्न पाइरहेका छैनौँ, होइन? त्यस कारणले गर्दाखेरि राजनीतिक शक्ति चाहिँ त्यस्तो शक्ति हो, राजनीतिक चेतना भनेको त्यस्तो चेतना हो जसले चाहिँ शत्रु र मित्रको भिन्नता छुट्याउनमा मद्दत गर्छ, होइन? हामीले गम्भीर रूपमा गहिरेर सोच्ने हो भने त नेपालमा रहेको समस्त बाहुन क्षेत्री यो देशको 80% मूलवासी मङ्गोलहरूको र नेपालकै शत्रु रहेछ नि त, होइन? शत्रु भन्नाले राजनीतिक शत्रु, होइन? फेरि शत्रु भन्दाखेरि त्यो तल्लो घरको त्यो बाहुन क्षेत्रीलाई गएर कुट्नै पर्छ भन्ने होइन, राजनीतिक रूपमा चाहिँ शत्रु, राजनीतिक रूपमा सम्पूर्ण हाम्रो हक र अधिकार खोसिदिने त त्यही कङ्ग्रेस र कम्युनिस्टमा नेतृत्व गर्ने बाहुन क्षेत्री रहेछ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो शत्रु चाहिँ कसलाई ठान्नु पर्यो भन्दाखेरि जो बाहुन क्षेत्रीहरू जो चाहिँ तपाईँ हाम्रो हक अधिकारलाई चाहिँ वर्षौँदेखि लुटिरहेको छ जो शासन सत्तामा बसेर, होइन, त्यसलाई चाहिँ तपाईँ हामीले चिन्नै पर्ने हुन्छ। यही चिन्न सकिएन भने तपाईँ हामीले जतिसुकै पढे पनि कुनै अर्थ छ र, होइन? पढाइसँग मतलब होइन। हामीले आइए पढ्यौँ कि, हामीले बिए पढ्यौँ कि, हामीले एमए पढ्यौँ कि, हामीले पिएचडी गऱ्यौँ कि, त्योसँग सरोकार भएन नि। हामीसँग चेतना छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। चेतना छ भने हामीले हाम्रो शत्रुलाई चिन्न सक्छौँ, हाम्रो मित्रलाई पनि चिन्न सक्छौँ। बाहुन छेत्रीलाई ठक्क चिन्छ, ऊ पढेको हुनुपर्छ भन्ने छैन नि, होइन? एउटा घाँस दाउरा गर्ने एउटा बाहुनी आमाले गएर तपाईँले चुनावको बेलामा भन्नुहोस्, होइन, यसपालि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँलाई पनि एक बोरा चामल दिने भएको छ है आमै, यसपालि चाहिँ भालेमा भोट हाल्नुहोस् भन्नुहोस्, ज्यान जान्छ उसले हाल्दैन क्या। किन हाल्दैन त भन्दा ऊ पढे लेखेको पनि होइन, ऊ विद्वान पनि होइन, तर उसमा के छ? चेतना छ। हाम्रो मान्छे पढेको पनि छ, लेखेको पनि छ, सबै कुरा छ, तर उसँग के छैन? चेतना छैन। त्यो चेतना नभएको कारणले गर्दाखेरि हाम्रो स्थिति यो छ, होइन? त्यसको लागि चेतना जगाउनुको लागि म पनि काँक्रेभिट्टा क्याम्पस पढेँ यही साथीहरूसँग, होइन? त्यो साथीहरू म देख्दिनँ अहिले। त्यसबाट म मेची क्याम्पस गएँ, पढेँ, बिए पास गरेँ। तर के लाग्थ्यो मनमा भने मभित्र केही पनि छैन, त्यस्तो फिलिङ भइरहन्थ्यो क्या। मभित्र केही पनि छैन, म केही पनि जान्दिनँ, पढ्नु चाहिँ पढेको। गाउँमा पनि भन्थ्यो, तमसुक लेख्ने बेलामा, कुनै निवेदन लेख्ने बेलामा, पहिला त एउटा पोलको लागि पनि त सयौँ निवेदन लेख्नु पर्थ्यो नि त, अहिलेको जस्तो अवस्था थिएन, होइन? मलाई बोलाउने, तर मलाई चाहिँ केही पनि नआउने, लाजमर्दो भएर भए पनि दुई चार लाइन लेख्थेँ क्या। किन त्यस्तो भयो त भन्दाखेरि हामीले पढिरहेको शिक्षा चाहिँ कामै नलाग्ने शिक्षा रहेछ नि त, होइन? कति पढेको भन्दा यति पढेको, के जान्दछौ भन्दा केही पनि जान्दिनँ भन्ने खालको परिस्थिति छ, होइन? किन त्यस्तो भयो त भन्दाखेरि हामीमा राजनीतिक ज्ञान रहेन रहेछ क्या। राजनीतिक ज्ञान नभएपछि त्यस्तो हुँदो रहेछ। त्यस पछाडि मैले पनि डाक्टर गोपाल गुरुङको किताबहरू पढेँ, अध्ययन गरेँ, त्यस पछाडि मात्रै मेरो चेतनामा ज्ञान घुस्यो क्या। त्यस पछाडि मात्रै आफूलाई अहिले म मान्छे भएको महसुस गरिरहेको छु, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे त के छ, अहिले त एफएम सुन्नुको लागि ठुलो कुरा छ र अहिले 1000 रुपियाँको मोबाइलमा पनि एफएम आउँछ क्या। बाहुन छेत्रीहरू तपाईँ वरिपरि याद गर्नुहोस् क्या, उनीहरूले समाचार सुनिरहेको हुन्छ, कहाँ के घटना घट्यो, कुन राजनीतिक पार्टीले के गर्दैछ, कुन प्रधानमन्त्री भयो, को गृहमन्त्री भयो, को अर्थमन्त्री भयो, याद गरिरहेको हुन्छ। हाम्रो मान्छे हावामा चाहिँ युट्युब हेऱ्यो भने पनि हावामा को झगडा परेको, बुढाबुढी झगडा परेको, कोही के छोडपत्र भएको, होइन, त्यस्तो हावा मात्रै हेरेर चाहिँ समय व्यतीत गरिरहेको हुन्छ क्या।
तपाईँलाई काटिदिउँ है यिनीहरूलाई कहाँ गएर
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि काम लाग्ने कुरा र काम नलाग्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ, होइन? हामीले व्यर्थको कुरामा तास खेल्नुपर्छ यसलाई मानिलिउँ है, अधिकांश हाम्रो मान्छे त्यस्तोमा छ नि। मानिलिउँ 5जना मान्छे 7जना मान्छे तास खेल्न बस्यो अरे, होइन? 10जना मान्छेले तास खेल्नु बस्यो, 10जना मान्छेले जम्मैले भेला गर्दाखेरि त्यो 50,000 पैसा पनि बोकेको हुँदैन है, जम्मै मान्छेको पैसा मारेर ल्यायौँ अरे, त्यसले केही आउँछ अहिले? केही आउँछ त? केही किन्न सकिन्छ? केही पनि किन्न सकिँदैन। तर हाम्रो मान्छे के छ सोच, तास खेल्नु बस्यो, आज एउटाले पैसा मार्छ, मासु बोकेर जान्छ, फेरि भोलि हार्छ, उसको पैसा अर्कोले लान्छ, फेरि उसले मासु किनेर लान्छ क्या। समय त्यहीँ अल्झिराखेको छ, होइन?
यहाँ हाँसिरहेको।
तर तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। मेरो छिमेकी एकजना दमको बिरामी छ है बिचरा। अब यो हिन्दूहरूको चाहिँ दुर्गा पूजा सुर्गा पूजा आउँदैछ, अनि ठन्डा महिना पनि हुन्छ। दुर्गा पूजामा बिँडी तान्दै तान्दै जाडोमा एउटा टर्च बोकेर एक्लै गइरहेको हुन्छ क्या। किन? उसलाई उसको धर्म, उसको संस्कार, उसको संस्कृतिको त्यति धेरै माया छ नि त। तर हाम्रो मान्छे त्यसरी भेला हुन्छ? हुँदैन। किन हुँदैन भन्दाखेरि मैले अघि भने हाम्रो मान्छेमा चेतनाको कमी छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि गाउँठाउँमा भन्नुपर्छ। तपाईँहरूले दुई चार कुरा बुझ्नुभयो, दुई चार कुरा बुझ्नु भइसके पछाडि त तपाईँहरूले भन्नु पऱ्यो नि त, होइन? हामी भनेको मङ्गोल हो, होइन? हामी मङ्गोल हो, तर हाम्रो शासक चाहिँ मङ्गोल छैन नि त। समस्या त्यो हो नि त, होइन? हामी मङ्गोल हो, नेपाली तमाम मूलवासी जनताहरू चाहिँ मङ्गोल हो, तर शासक मङ्गोल होइन। समस्या यही हो क्या, होइन? अरू केही समस्या होइन, होइन? शासक हाम्रो मान्छे भइदिएन, त्यही समस्या हो नि त। त्यो शासक बनाउनुको लागि पहिलाको जस्तो अवस्था थिएन। हिजो राजा हुँदा किन समस्या त? राजा हाम्रो थिएन नि त, समस्या त्यो हो नि त, होइन? हिजो राजा उनीहरूको थियो, सम्पूर्ण रूपमा राजाले कसलाई समर्थन गर्थ्यो? उनीहरूलाई गर्थ्यो नि त, होइन? सबै कुराबाट धर्म, संस्कार, संस्कृति, राजनीतिदेखि लिएर, होइन, सबै कुरा उनीहरूलाई समर्थन गर्थ्यो। यो एमाले पनि त हिजो कहाँ बाहुन छेत्रीको पार्टी हो र? हिजो त नेवारले खोलेको पार्टी हो नि त। तर शक्ति उनीहरूको हातमा भयो अहिले बाहुन छेत्रीको। एमाले त के को बाहुन छेत्रीको? एमाले त बाहुनको पुरै पूर्ण रूपमा बाहुनको पार्टी भयो एमाले चाहिँ। तर हिजो त्यो नेवारले खोलेको पार्टी हो क्या, होइन? त्यो राजनीतिक शक्ति भन्ने कुरा त्यस्तो हुन्छ। किन हामीले अलिकति गम्भीर भएर सोचौँ, होइन? हामीले के भएर सोच्ने त भन्दाखेरि नेपालमा हाम्रो हक र अधिकार सुनिश्चित गर्ने भनेको राजनीति नै हो, होइन? तपाईँले आफ्नो बारीमा जति नै खनजोत गर्नुहोस्, होइन, त्यसले हामीलाई अधिकार सम्पन्न बनाउन सक्दैन।
तपाईँ हाम्रो अहिले मानिलियो, अब त हाम्रो हुनु त यो एरिया त हाम्रो किनेर भन्दा पनि फाँडेरै बसेको जस्तो लाग्छ, प्रायः अधिकांश मान्छेहरू हाम्रो पनि त्यता फाँडेरै बसेको। तर हामीसँग 1 बिघा होला, अहिले आएर 1.5 बिघा होला, 2 बिघा होला, 3 बिघा होला, ल 5 बिघा होला, के अर्थ भएर बाहुनले त 55 अर्बमा त देश त बेचिसकेको रहेछ नि त, होइन? बाहुनले त देश बेचिसकेको रहेछ नि त। तर तिमीहरूले बेच्न पाउँदैनौ भन्ने अर्को कुनै शक्ति भएर पो नेपाल बाँचिरहेछ त, बुझ्नु भएन? बाहुन छेत्रीले नेपाल त बेचिसकेको हो, तर तिमीहरूले बेच्लास् भन्ने अरू कुनै एउटा शक्तिशाली देश भएको कारणले गर्दाखेरि नेपाल जोगिरहेको छ, बाँचिरहेको छ। त्यसैले हामीलाई माया गर्ने, हामीलाई समर्थन गर्ने, हाम्रो जग्गै नगर्ने कुनै शक्तिशाली शक्ति पनि अहिले संसारमा देखा परेको छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामी सुरक्षित छौँ। नत्र भने नेपालमा बाहुन छेत्रीले तपाईँ हामीलाई अस्ति सिद्ध्याइसकेको हो क्या, होइन? त्यस कारणले गर्दाखेरि हामीले सङ्घर्ष गर्नुपर्छ। अब किन सङ्घर्ष गर्नुपर्छ भन्दा हिजोको परिस्थिति यस्तो थिएन। बाहुन छेत्री तपाईँलाई लाग्छ बाहुन छेत्री हाम्रो पुर्खाले पनि सङ्घर्ष नगरेको भन्ने होइन, हाम्रो पुर्खाले पनि सङ्घर्ष गरेको, तर हाम्रो पुर्खाले सकेन। किन सकेन त भन्दाखेरि बाहुन छेत्रीलाई नसकेको होइन नि त, बाहुन छेत्रीलाई समर्थन गर्ने अर्को शक्ति मजबुत थियो क्या। कुन शक्ति थियो त भन्दा इन्डियासम्म आएको थियो नि त ब्रिटिस, होइन? ब्रिटिससँग पैसा थियो, आधुनिक हतियार थियो नि त, सबै कुरा थियो नि त। त्यो चाहिँ बाहुन छेत्रीलाई उनीहरूले सपोर्ट गर्थ्यो क्या। कति चाहिन्छ बन्दुक, होइन? कति चाहिन्छ हतियार, कति चाहिन्छ तिमीहरूलाई पैसा, लैजाऊ दिन्थ्यो नि त। त्यसको बापतमा के गरेर पछाडि यिनीहरूले भन्दा बाहुन छेत्रीले सेना दियो नि त, होइन? सेना तिमीहरूलाई सेना लैजाऊ भन्यो नि त। सेना त बाहुन छेत्रीले बाहुन छेत्री पठाएन, हाम्रो मान्छे पठायो नि त, होइन? यिनीहरूले मिलेर, त्यही भएर बाहुन छेत्री र ब्रिटिस अङ्ग्रेजमा कुनै भिन्नता छैन। अङ्ग्रेजको काम पनि नेपाल र इन्डियाको मूलवासीलाई दबाउने, बाहुन छेत्रीको नीति पनि नेपाल र इन्डियाको मूलवासीहरूलाई दबाउने, कुरो एउटै छ। यिनीहरूको वर्ण एउटै हो, रेस एउटै हो, यिनीहरूको संस्कार संस्कृति एउटै हो, फुटाउ र राज गरेर नै हो। बाहुन छेत्रीले नेपालको मूलवासी मङ्गोलहरूलाई 4 जात र 36 वर्णमा विभाजित गरेर शासन गर्यो नि त। अङ्ग्रेजहरूले पनि यहुदीहरूलाई 52वटा जातहरूमा 52वटा श्रेणीहरूमा चाहिँ विभाजित गरेर शासन गरेको रहेछ क्या, होइन? त्यस कारणले गर्दाखेरि तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। भर्खरकै तालिबान अहिले भर्खर सरकारमा आएको छ नि, सत्तामा आएको छ नि अफगानिस्तानमा। तालिबान त 1996मै पनि सत्तामा आएको हो नि त, होइन? 1996मा पनि सत्तामा आएको थियो, तर सत्तामा रहिरहन किन सकेन त भन्दाखेरि उसको विरुद्धमा जुन एउटा शक्ति थियो त्यो शक्ति दह्रो थियो नि त। अहिले फेरि सत्तामा आयो, होइन? 2021मा फेरि सत्तामा, 2004 वर्षमा त सत्तामा बस्यो, 2021 पछाडि फेरि 2001मा ढल्यो, फेरि 20 वर्ष पछाडि अहिले सत्तामा आयो र स्थायी रूपमा बस्ने जमर्को गरिरहेको छ। किन भन्दा उसलाई समर्थन गर्ने शक्ति अब विश्वमा मजबुत भएर बसेको छ, होइन? सङ्घर्ष त हिजो पनि गरेको हो तालिबानले, हिजो सफल भएन। किन सफल भएन? किनकि उसलाई विरोध गर्ने अन्तर्राष्ट्रिय शक्ति दह्रो थियो, होइन? आज दह्रो छैन, ऊ दह्रो भएर बसिरहेछ। नेपालमा पनि हाम्रो पुर्खाहरूले राणा शासनको विरुद्धमा क्रान्ति गरेकै हो, राजाहरूको विरुद्धमा पनि क्रान्ति गरेकै हो, तर हाम्रो पुर्खालाई समर्थन गर्ने शक्ति, अन्तर्राष्ट्रिय शक्ति चाहिँ कमजोर भएको कारणले गर्दाखेरि असफल भएको हो। तर अहिले तपाईँ हामी नेपालको 80% मूलवासी मङ्गोलहरू नेपालको शासन सत्तामा आओस्, नेपालमा आमूल परिवर्तन गरोस् र नेपाललाई पनि एउटा छिमेकी देशको हैसियतले, एउटा दक्षिण एसियाली मुलुकको हैसियतले एउटा सम्पन्न राष्ट्रको रूपमा चाहिँ निर्माण गरोस् भनेर चाहने अन्तर्राष्ट्रिय शक्ति यतिखेर मजबुत छ, होइन? यतिखेर हामीले चाह्यौँ भने जुनै पनि किसिमको समर्थन गर्न सक्छ, सपोर्ट गर्न सक्छ, होइन? तर मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य, लक्ष्य, डाक्टर गोपाल गुरुङको सपना, सिद्धान्त चाहिँ एउटा वैचारिक क्रान्ति भएको कारणले गर्दाखेरि त्यो बाटोबाट हामी अगाडि बढिरहेको छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन सशस्त्र क्रान्ति गर्ने हो भने कति चाहिन्छ हतार, होइन? अहिले दिन तयार छ नि त। तर डाक्टर गोपाल गुरुङको सिद्धान्त चाहिँ बुद्धको जस्तै सिद्धान्त, मान्छे नमार्ने खालको, होइन? मान्छे नमारी पनि परिवर्तन आउँदो रहेछ भन्ने एउटा नयाँ उदाहरण दिने हैसियतले चाहिँ उहाँले यो सङ्गठनको स्थापना गर्नुभएको छ। त्यो बाटोमा हामी एउटा के भन्छ त्यसलाई चाहिँ एउटा इमान्दारी कार्यकर्ताको हैसियतले, होइन, हामीले पनि कुनै हत्या हिंसा बिना नेपालमा आमूल परिवर्तन ल्याउने चेष्टा गरिरहेका छौँ। हाम्रो उद्देश्य बाहुन छेत्री लखेट्नु र मार्नु हो त होइन नि। हाम्रो उद्देश्य यति हो, बाहुन छेत्रीसँग पनि हाम्रो विनम्रता एउटा आग्रह पनि यति हो कि तपाईँहरू नेपालमै बस्नुहोस् न, तर शासन सत्ता चलाएर होइन। यति नै हो नि त हाम्रो कुरा, होइन? अमेरिकी क्रान्ति तपाईँले अध्ययन गर्नुभयो भने, अमेरिकाको क्रान्ति तपाईँले अध्ययन गर्नुभयो भने, अमेरिकाको क्रान्ति तपाईँले हेर्नुभयो भने अमेरिकाको क्रान्ति अमेरिकी जनता र त्यहाँको शासकको बिचमा भएको होइन रहेछ क्या। ब्रिटिसको 13वटा उपनिवेशहरू रहेछ अमेरिकामा। त्यो उपनिवेश, 13वटा उपनिवेश र ब्रिटेनको सङ्घर्ष चाहिँ अमेरिकी क्रान्ति रहेछ क्या। अमेरिकामा रहेको 13वटा उपनिवेशले पनि ब्रिटेनको शासकको ब्रिटेनको राजाको विरोध गरेको होइन रहेछ नि। तपाईँहरू नै हो यो उपनिवेशको पनि शासक, तर तपाईँहरूले थोपर्नु भएको कर चाहिँ हटाइदिनुहोस् भनेको रहेछ नि त, होइन? त्यो नमान्दाखेरि सङ्घर्ष भएको रहेछ नि त। तपाईँहरूसँग हाम्रो कुनै आपत्ति होइन, तर तपाईँले जुन अनावश्यक रूपमा हामीलाई कर थोपर्नु भएको छ, होइन? चियामा पनि कर लगाएको छ, चिनीमा पनि कर लगाएको छ, फलाममा पनि कर लगाएको छ, स्टिलमा पनि लगाएको छ, सबै थोकमा कर लगाइदिइसकेपछि उनीहरूले विरोध गरेको रहेछ। त नेपालमा पनि बाहुन छेत्रीको हामीले किन विरोध गरिरहेको? तपाईँहरू नेपालमै बस्नुहोस्, कुनै आपत्तिको कुरो भएन, तर शासन चाहिँ हामी चलाउँछौँ भन्ने हो नि त, होइन? भुटानमा के समस्या भएको त? भुटानमा भएकै समस्या यही हो नि त। भुटानमा नेपालीहरू डक्टर पनि थियो, इन्जिनियर पनि थियो, मन्त्री पनि थियो नि त, होइन? तर शासक त हुनु पाएन नि त, होइन? शासक हुन्छु भन्दा लखेटेको हो नि त। अहिले तपाईँ हाम्रो दाजुभाइ हङकङमा छ, बेलायतमा छ नि त, एउटा जनताको हैसियतमा छ नि त। अहिले शासन चलाउनु गरिरहेको अवस्था त्यहाँ भोलि लखेट्छ कि लखेट्दैन? लखेट्छ नि त। बाहुन छेत्रीको समस्या पनि हामीलाई त्यति नै हो। बाहुन छेत्री नेपालमा बस्न पाउँछ, नेपाली जनताले जे जे अधिकार पाउनुपर्ने हो त्यो बाहुन छेत्रीले पाउँछ, तर शासक भएर बस्न पाउँदैन। डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, मेरो राजनीतिक लडाइँ भनेको नेल्सन मण्डेला, डाक्टर नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा लडेको लडाइँ जस्तै हो भनेर भन्नुभएको छ। दक्षिण अफ्रिकामा पनि के भयो त? नेल्सन मण्डेलाले के भन्यो त गोराहरूलाई भन्दाखेरि, जब 27 वर्ष जेल बसिसकेपछि जेलभित्रैबाट राष्ट्रपति घोषित भयो, घोषित भइसकेपछि उसले के भन्यो भने, गोरा आर्यहरू पनि अफ्रिकी जनता भएर बस्न पाउँछ यहाँ, तर शासन सत्तामा रहन पाउँदैन भन्यो नि त। त्यो कुरा उनीहरूले नस्वीकारेको भए के हुन्थ्यो स्थिति भन्दाखेरि त्यो देश छोडेर उनीहरू भाग्नुपर्ने हुन्थ्यो। त हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि भनेको त्यही हो, बाहुन छेत्री नेपालमा बस्न पाउँछ, यो देशमा उसले के के सुविधा पाउनुपर्ने एउटा जनताको हैसियतले त्यो पाउँछ, हामी त्यो दिलाउँछौँ, तर शासन सत्तामा बस्नु हुँदैन, शासक हुनु पाएन।
शासक हुनु पाएन।
शासक भयो भने के हुन्छ त भन्दाखेरि यो देश कहिले पनि विकास भएर जाँदैन।
शासक भयो त त्यसो भन्दा
बाहुन छेत्रीसँग हाम्रो आपत्ति हुन्थेन पनि, यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नु आवश्यकता नै हुन्थेन। तर आवश्यकता किन भयो त भन्दाखेरि शासन सत्तामा रहेको अल्पसङ्ख्यक बाहुन छेत्रीले यहाँको तमाम 80% मूलवासी मङ्गोललाई आफ्नो जनता ठानेन नि त, जहिले पनि सौतेला व्यवहार गरे। किन यो अब दुनियाँ किताब पढ्नुपर्छ र यति कुरा बुझ्नको लागि पर्दैन नि। तपाईँसँग एक बिघा जमिन छ, एक बिघा जमिनको तपाईँ ऋण खानुको लागि धितो राख्नु ब्याङ्कमा जानुहोस्, एक बिघा जमिन लगेर जानुभयो भने तपाईँलाई मरेर 20 लाख रुपियाँ देला, तर त्यही जमिन लगेर बाहुन छेत्री गयो भने 2 करोड पनि दिन सक्छ क्या, होइन? दिन सक्छ नि त। किन?
खाइरहेको पनि
किनकि त्यहाँ त उनीहरूको मान्छे छ नि त त्यहाँ। भनेपछि विभेद देख्नको लागि टाढो पर्दैन। अब यो यहाँ सबै अब वरिपरि मङ्गोलहरूकै जनघनत्व छ, तर यहाँको प्रधान अध्यापक त बाहुनै चयन भएर आइरहेको हुन्छ, होइन? यो थाहा छैन अब के छ, अपवादको रूपमा अरू पनि हुनसक्छ है, होइन?
कहिले जिन्दगीमा मसुवाली त कुन त्यहाँ
होइन, यो यहाँको त कुरा छोडिदिउँ, पहाडको कुना कुनामा कोही कोही बेलामा पुग्छु क्या, त्यहाँ बाहुन छेत्रीको नाम निशाना छैन, तर प्रधान अध्यापक चाहिँ बाहुनै आइरहेको हुन्छ।
मङ्गलको बाहुन अधिराज्यभरि नै
यो केले बनाइरहेको छ त भन्दा राजनीतिक शक्तिले हो। राजनीतिक शक्तिले कसलाई फेल बनाउने र कसलाई पास गराउने, अरू त के कुरा गर्नु। लोकसेवामा अहिले त कोटामा चल्छ नि त, कोटामा कङ्ग्रेसको कतिजना पास गराउने, एमालेको कतिजना पास गराउने, एमालेको कतिजना, लोकसेवाको के कुरा गर्नु, मन्त्रीको चयनै त्यसरी भइरहेछ, होइन? एमालेबाट कतिजना मन्त्री दिने, कङ्ग्रेसबाट कतिजना मन्त्री, त्यही भागभन्डा नमिलेर बल्ल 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 मन्त्री मण्डल विस्तार हुँदैछ नि त, होइन? हो, यस्तो खालको परिस्थिति नेपालमा छ, होइन? यसलाई यत्तिकै छोडेर जाने कि हामीले यसबाट निकास दिने भन्ने चाहिँ अहिलेको समस्या हो, होइन? हामीले माया गर्ने भनेको चाहिँ हाम्रो देशको हो नि त, यो देशको, होइन? बाहुन छेत्रीलाई यो देशको माया छैन नि, यो देशको बाहुन छेत्रीलाई कहाँ माया छ? अहिले अमेरिकाको ग्रिन कार्ड पायो भने उनीहरू उतै बस्न सक्छ क्या, होइन? उनीहरू कुनै पनि देशमा सेटल हुन पायो भने उनीहरू उतै हराउँछ। तर हाम्रो मान्छेलाई के हुन्छ त भन्दाखेरि चाहे हाम्रो मान्छे सिङ्गापुरमा बसोस्, चाहे त्यो हङकङमा बसोस्, चाहे युकेमा बसोस्, तर उसलाई यो देशको माया हुन्छ क्या, होइन? आफ्नो देश कहिले फर्कौँला भन्ने उसको मनमा फर्किन नपाएको होला, तर उसको हृदयमा त्यो हुन्छ क्या। किन भन्दाखेरि उसको अस्तित्व यो माटोसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो माटोको संरक्षण, यो देशको संरक्षण बाहुन छेत्रीले गर्दैन। गर्ने भए यो 55 अर्बमा देश बेच्छ, बेच्दैन नि। यो देश त अमेरिकालाई चलाऊ भनेर दिइसकेको रहेछ नि त, तर खबरदार तैँले चलाउलास् भनेर अर्को मान्छेले अर्को शक्तिले औँला ठडाएको कारणले गर्दाखेरि मात्रै चलाउन नसकिरहेको अवस्था हो नि त यो, होइन?
त्यस कारणले गर्दाखेरि तपाईँ हामी अब एकदमै सजग भएर अगाडि बढ्नुपर्छ है, होइन? किनकि राजनीति भनेको कुरा यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर, एमालेमा लागेर, कङ्ग्रेसमा लागेर मात्रै हुने कुरा होइन। तपाईँ हामीले खाने नुनदेखि तपाईँ हामीले लाउने सुनसम्म राजनीति हुन्छ क्या, होइन? राजनीति नहुने भए त्यो 38 क्विन्टल सुन हराउँछ, 33 किलो सुन हराउँछ? हराउँदैन नि, होइन? त्यो हराउँछ त त्यो बिलिन्छ, बिलिँदैन, होइन? तपाईँ हामीलाई लाग्न सक्छ हामीले देशको लागि के गरेको छैनौँ भन्ने लाग्छ नि, तर हामीले बहुत कुछ गरिरहेको छौँ क्या। यो नुन आज हामीले कति 20-25 रुपियाँ किलो किन्नुपर्छ, होइन? यो 25 रुपियाँ यसको नुनको मूल्य हुन्छ? हुँदैन नि। त्यहाँ त हामीलाई देशले कर थोपरेको छ, कर लगाएको छ नि त। हामीले चढ्ने मोटरसाइकल त्यसको मूल्य त्यति हो त? होइन नि त। हामीले त नेपालको 80% मूलवासी मङ्गोललाई कर तिरेको छ नि त त्यहाँनिर त, होइन? त्यति मात्रै होइन, हामीले त धुरी कर तिर्छौँ कि मालपोत तिर्छौँ, सबै तिरिरहेको छौँ नि त, होइन? तर त्यसको तिर्नुपर्छ, देशको लागि कर तिर्नुपर्छ, नराम्रो होइन। तर त्यो राष्ट्रिय बजेट जो बनेर आउँछ त्यो त हाम्रो मूलवासी समुदायमा पनि त्यो लागु हुनु पऱ्यो नि त, होइन? नेपालको हरेक क्षेत्रमा पठन पाठनको लागि छात्रवृत्तिहरू आउँछ, होइन? कुनै मान्छे हाम्रो मान्छेले पाउँछ छात्रवृत्ति? चाइनाबाट डक्टर पढ्नको लागि, इन्जिनियर पढ्नको लागि वर्षेनी सयौँको कोटाहरू आउँछ, अन्य अन्य देशबाट पनि कोटाहरू आउँछ, तर के हाम्रो मान्छे एउटा पनि जान पाउँदैन क्या। उनीहरू फ्रीमा पढ्छ, उनीहरू डक्टर इन्जिनियर बनेर आउँछ, शासन गर्छ हामीलाई, होइन? त्यो खालको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अलिकति हामीले देशको विषयमा, हाम्रो भावी सन्ततिको लागि विषयमा अलिकति गम्भीर भएर सोचौँ, होइन? र यो भेलाबाट चाहिँ हामीले अलिकति यहाँबाट अग्रसर हुने एउटा साथीभाइहरूलाई चाहिँ एउटा सङ्गठनमा सङ्गठित भएर अगाडि बढौँ, होइन?
बुझ्नुपर्ने, जाग्नुपर्ने बेला।
यो भन्ने कुरा कस्तो हो भने यो मैले तपाईँहरूको लागि, तपाईँले मेरो लागि गर्ने विषय होइन, यो तपाईँ हामीले हाम्रो लागि गर्ने विषय हो क्या, होइन? बाहुन छेत्रीलाई पनि भाषण गर्नु, राजनीति गर्नु यस्तो कहाँ मन लाग्छ? लाग्दैन। तर उनीहरूले राजनीति नगरोस् त उनीहरू केही वर्षमा समाप्त हुन्छ क्या। त्यस कारणले गर्दाखेरि उनीहरू आफ्नो अस्तित्व रक्षाको लागि राजनीति गरिरहेको छ। तपाईँ हाम्रो मान्छे त के छ, चुनावको बेलामा म त चुनावको बेलामा कुदिरहन्छु नि त, हाम्रो मान्छेको बस्तीहरू हेर्छु 6 बजिसक्दा त सुतिसकेको हुन्छ क्या, तर बाहुन छेत्री चाहिँ बाटोमा बसेर गफ गरिरहेको हुन्छ क्या। जस्तो उदाहरणको लागि 3 नम्बर वार्डमा के भयो भन्दाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट एउटा मगर उठ्यो, होइन? एमालेबाट एउटा छेत्री उठ्यो। रातभरि छेत्रीहरू सुतेन क्या बाहुनहरू। अरे कङ्ग्रेसकै बाहुन छेत्रीले पनि आफ्नो नेतालाई भोट दिएन क्या त्यहाँनिर, हालेन क्या तिनीहरूले।
कहाँ हाल्छ? हाल्दैन। बाहुनलाई नै हाल्यो।
कमसेकम कम्पिटिसन हुनुपर्ने नि त, आधीभन्दा कम भोटले हारे क्या। किन त्यस्तो भयो त भन्दाखेरि
अझ मगरलाई दिँदै दिएन।
कङ्ग्रेसबाट उठेको मगरलाई कङ्ग्रेसकै बाहुन छेत्रीले भोट दिएन नि त। किन त्यस्तो भयो त भन्दा उनीहरूको लागि पार्टी ठुलो होइन, आफ्नो समुदाय र सम्प्रदाय ठुलो रहेछ। तर हाम्रो मान्छेको लागि आफ्नो समुदाय र सम्प्रदाय ठुलो हुँदैन, हाम्रो मान्छेको लागि पार्टी ठुलो हुन्छ।
जाति पार्टी ठुलो,
हाम्रो मान्छेले पहिला पार्टीको चिन्ता लिन्छ, उनीहरूको मान्छेले पार्टीको चिन्ता लिँदैन, आफ्नो मान्छेको पहिला चिन्ता लिन्छ।
जाति जाति ठुलो।
किन? किनकि उनीहरूसँग चेतना छ, होइन? त्यसो हामी यस्तो अवस्थामा किन छौँ? हामी सङ्गठित छैनौँ नि त। हामी सङ्गठित नभएर त हामीलाई हेपिरहेछ। हामी सङ्गठित भयौँ भने हामीलाई हेप्न सक्दैन। हामीसँग राजनीतिक चेतना भयो भने तपाईँ हामीलाई केपी ओलीभन्दा ठुलो जस्तो लाग्छ नि। अहिले केपी ओली तपाईँकै छेउमा बस्नुहुन्छ, तपाईँलाई ए केपी ओली त केही पनि होइन रहेछ, होइन? टिभीमा देख्दा मात्रै भयङ्कर रहेछ जस्तो लाग्छ है, होइन? मान्छेले भन्छ नि, आम्माम अँध्यारोमा भूत देखेको भन्छ नि। के को भूत हुनु? त्यो छुटा हुन्छ कि त्यो डोको हुन्छ, के हुन्छ नि, केही पनि हुँदैन नि त्यो त, होइन? दिउँसो त्यहीँनिर छेउमा लगेर राखिदियो भने चाहिँ त्यसलाई केही जस्तो पनि लाग्दैन नि। त्यो मान्छेको सोच, डर, त्यो भ्रमले चाहिँ मान्छेलाई तर्साइरहेको हुन्छ क्या। केपी ओली, शेरबहादुर देउवा तपाईँ छेउमा एउटै बेन्चमा बस्नुभयो भने तपाईँलाई केही जस्तो पनि लाग्दैन क्या। तर टेलिभिजनले त्यसरी प्रोपागान्डाको रूपमा चाहिँ फुलाएर प्रदर्शन गरिदिन्छ नि त। त्यस कारणले गर्दा चाहिँ भयङ्कर, होइन? कङ्ग्रेसमा पनि त मङ्गोल समुदायको दाजुभाइहरू योग्य योग्य मान्छेहरू छ नि त। एमालेमा पनि एउटा शेरबहादुर तामाङको उदाहरण दिउँ न, कानुन मन्त्री भएको थियो, अयोग्य मान्छे हो, योग्य मान्छे हो नि त। तर टेलिभिजनले उसको कहिले प्रचार गर्छ? गर्दैन नि त। कामै नलाग्ने गुइठेहरूलाई चाहिँ अब भगवान् जस्तो बनाएर चाहिँ उनीहरूले प्रचार गरिदिइसकेपछि हाम्रो मान्छेको ध्यान त्यसरी भड्किन्छ क्या। हाम्रो मान्छेहरू योग्य योग्य मान्छेहरू छ, तर किन ठाउँ पाउँदैन भन्दाखेरि त्यो ठाउँ हाम्रो मान्छेलाई ठाउँ दिनको लागि होइन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु, सानो उदाहरण। मानिलिउँ यो गाडागल्लीमा, मानिलिउँ एउटा काँक्रेभिट्टामा एउटा सहकारी संस्था, अरू त के कुरा गर्नु, यो एउटा एनएमसी भन्ने छ होइन, अहिले चलेको त्यही छ नि त।
एनएम
एनएमसी एउटा स्थापना गरियो सहकारी संस्था। तपाईँले देख्नुहुन्छ आम्मामा यहाँ त प्रायः जसो सबै बाहुन छेत्री नै बाहुन छेत्री रहेछ कर्मचारी पनि भन्ने लाग्ला। अनि त्यो उनीहरूकै मान्छेलाई जागिर दिनुको लागि खोलेको संस्था न हो, अनि हाम्रो मान्छेले कहाँबाट जागिर पाउँछ त होइन? एउटा बोर्डिङ स्कुल, ल यहीँ वरिपरिको एउटा बोर्डिङ स्कुल तपाईँले उदाहरण दिनुहोस्, सबै पढाउने टिचरहरू पनि सबै बाहुन छेत्री मात्रै रहेछ भन्ने, उनीहरूकै मान्छेलाई रोजगारी दिनुको लागि खोलेको संस्थामा हाम्रो मान्छे रोजगार गर्छ त? गर्दैन। त कङ्ग्रेस एमाले पनि के हो त भन्दाखेरि खालि प्रधानमन्त्री बाहुन छेत्री मात्रै बन्छ भन्नुहुन्छ।
दिँदै दिँदैन,
त्यो उनीहरूलाई प्रधानमन्त्री बनाउनको लागि खोलेको पार्टी हो नि त त्यो।
खोलेको पार्टी
हाम्रो मान्छेलाई प्रधानमन्त्री राष्ट्रपति बनाउनको लागि खोलेको पार्टी हो होइन नि त।
खोलेको
त्यो योग्य अयोग्यसँग सरोकार भएन होइन।
त्यसरी चाहिँ बुझ्नु
यो मङ्गोल नेसनल अर्गनाइजेसन अब आगामी निर्वाचनमा आफ्नो अस्तित्व, देशमा एउटा प्रतिनिधित्व होइन, आफ्नो उपस्थिति जनाउँदैछ अबको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले। अनि यसले के बाहुन छेत्रीलाई प्रधानमन्त्री राष्ट्रपति बनाउनको लागि यो स्थापना गरेको हो? होइन नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोलहरूलाई, नेपालको मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको लागि, शासक बनाउनको लागि यो सङ्गठन स्थापना भएको हो नि त। कङ्ग्रेस एमाले पनि हाम्रो मान्छेलाई शासक बनाउनको लागि, हाम्रो मान्छेलाई अधिकार सम्पन्न बनाउनको लागि खोलेको सङ्गठन होइन, पार्टी होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। यही कुरा हामीले बुझ्न सकेनौँ भने होइन, मानिलिउँ एउटा उदाहरणको रूपमा चिन्ता चाहिँ हामीले लोभ अलिकति किन गर्नु हुँदैन भने, मलाई एउटा भाइले हिजो अस्तिको दिन पूर्णाङ्क भाइ, खै पूर्णाङ्क भाइ त्यो गफ भयो, भाइसँग आएको एउटा साथी फल्ना, उसको एउटा साथी चाहिँ ब्याङ्कको म्यानेजर छ भन्थ्यो क्या मलाई। म्यानेजर हुनु ठुलो कुरा होइन, मालिक चाहिँ हो कि होइन भनेर भनेको। मालिकले त त्यस्तो म्यानेजर त राख्नु पनि सक्छ, फाल्नु पनि सक्छ नि त होइन। त्यो त मालिकको हातको निर्णय शक्तिको कुरा हो नि त। उसले मालिकले त म्यानेजर भन्ने त राख्न पनि सक्छ, उडाउनु पनि सक्छ नि त। त्यो ठुलो कुरा होइन, म्यानेजर बन्नु ठुलो कुरो होइन नि। तर उसको छोरा फेरि म्यानेजर बन्छ कि बन्दैन त्यो चाहिँ समस्या हो नि त होइन। मानिलिउँ सुभाष चन्द्र नेम्बाङ पनि सभामुख भयो होइन, शेरधन राई पनि मुख्यमन्त्री भयो, शेरबहादुर तामाङ पनि कानुन मन्त्री भयो, तर शेरबहादुर तामाङको छोरा फेरि मन्त्री बनिन्छ कि बनिँदैन त? त्यो त बन्दैन नि त, बन्छ? बन्दैन नि त, समस्या त्यो छ। तर बाहुन छेत्रीको छोराछोरी त पटक पटक प्रधानमन्त्री मन्त्री बनेको इतिहास छ नि त होइन। शेरबहादुर तामाङ, शेरबहादुर देउवाको उदाहरण दिनुहोस्। शेरबहादुर देउवा भनेको त अहिले मात्रै मन्त्री बनेको त, यो त राजा हुँदा पनि मन्त्री भएको हो नि त होइन, 5 चोटि होला राजा हुँदा पनि मन्त्री भएको मान्छे अहिले गणतन्त्र आइसक्दा पनि राजा छ, कुनै परिवर्तन भएको छैन होइन।
सातचोटि कति पाँचचोटि
त्यस कारणले गर्दाखेरि हामीसँग पैसा हुनु ठुलो कुरा होइन। मानिलिउँ तपाईँ कोहीसँग अहिले 5 करोड रुपियाँ छ पैसा, राजनीतिक शक्ति यस्तो हो नि, तपाईँको गोजीको पैसा घुमाएर उसको गोजीमा पुऱ्याइसकेको हुन्छ क्या, तपाईँ हामीलाई थाहै हुँदैन होइन। तपाईँले त 5 करोड त घरमा त राख्नुहुन्न, ब्याङ्कमा राख्नुहुन्छ नि, त्यो ब्याङ्क त हाम्रो हुँदैन, फेरि उसैको हुन्छ होइन। तपाईँले कार किन्नुहुन्छ, त्यो त फेरि उसकै गोजीमा पुग्यो नि त। तपाईँले जग्गा किन्नुहुन्छ, फेरि त्यो त उसकै गोजीमा पुग्छ नि त। त पैसा ठुलो कुरा होइन, पैसा हामीसँग करोडौँ होस् बाहुन छेत्रीलाई कुनै आपत्ति भएन, तर यो चेतनासँग चाहिँ बाहुन छेत्रीलाई तनाव हुन्छ क्या। अहिले अधिकांश बाहुन छेत्री रक्सी नखाई सुत्नै नसक्ने स्थितिमा छ नि त। प्रचण्ड अस्ति आत्महत्या गरौँ क्या भन्दै थियो होइन। किन यस्तो दिन आयो त, किन यस्तो अवस्था आयो त भन्दाखेरि हाम्रो मान्छेले कुरा बुझ्न थाल्यो। प्रचण्डले के भन्यो, म फेरि जङ्गल पस्छु भन्दैछु, अब जङ्गल नपस्ने हुँदैन होला होइन, फेरि एकचोटि मैले क्रान्ति नगरी हुँदैन जस्तो छ भन्दै। अरे मङ्गोलहरूले साथ दियो भने उसले क्रान्ति गर्छ, मङ्गोलहरूले साथ दिएन भने कसरी क्रान्ति गर्छ?
यहाँबाट मङ्गलहरू छ नि त पश्चिममा उनीहरू।
बिपी कोइरालाले पनि भनेको थियो क्या एकचोटि होइन, बिपी कोइरालाले पनि यस्तै हतियार उठाउने एउटा के भन्छ एउटा चाहिँ हुइम फिजाएको थियो क्या, तर त्यो किन सफल भएन? किनकि बाहुनको पछाडि हाम्रो मान्छे लागेन। प्रचण्डको 10 वर्ष युद्ध सफल भयो त भएन नि, बिचमै छोडेको हो नि त, त्यो त बिचमै तुइएको हो नि त, उसको आन्दोलन त सम्झौता गरेको हो नि त होइन। किन सफल भएन त भन्दा अन्तिम अवस्थामा चाहिँ हाम्रो मान्छेले कुरा बुझ्दै आयो। अब आर्मीमा रहेको मङ्गोलहरूले माओवादीमा रहेको मङ्गोलहरूलाई गोली ठोक्नु हुँदैन रहेछ होइन, यिनीहरूलाई मारेर केही फाइदा रहेछ, हाम्रै मान्छे रहेछ भन्ने कुरा आयो। जब आर्मीमा लागेको मङ्गोलहरूलाई पनि माओवादीमा लागेको मङ्गोलहरूले यिनीहरूलाई मार्नु हुँदैन, यो हाम्रै मान्छे भन्ने खालको जब सोच आयो तब उसले सम्झौता गर्यो नि त, होइन?
म त गर्थेँ नि,
नत्र मङ्गोलले मङ्गोललाई मारिराख्ने भए उनीहरूले किन यो सम्झौता गर्थे? गर्थेन नि त। त हाम्रो मान्छेको जब चेतना आयो तब अहिले प्रचण्ड के भन्छ, आत्महत्या गरौँ जस्तो लाग्दैछ भन्दैछ नि त उसले। तर हाम्रो मान्छेको चेतना आएन भने चाहिँ उनीहरूले हामीमाथि ढलिमली गरिरहन्छ, मोज मस्ती गरिराख्छ, होइन?
गरिरहन्छ, हामीलाई दाइरहन्छ, घोडा बनाएर कुदाइरहन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले धेरै कक्षा पढ्नुपर्छ भन्ने छैन, होइन? तपाईँले धेरै कुरा जान्नुपर्छ भन्ने, दुनियाँ भाषण गर्नुपर्छ भन्ने छैन नि। केपीले दुनियाँ भाषण गर्छ, देश कहाँ पुग्यो त? कहाँ पुग्यो देश? देश त झन् तल झन् तल गइरहेछ नि त। त भाषण ठुलो कुरा होइन, हामीले सही कुरा बुझेको छौँ कि छैनौँ? हामीले आफ्नो पार्टी र अर्काको पार्टी छुट्याउन सकेको छौँ कि छैनौँ? हामीले हाम्रो शत्रु र हाम्रो मित्रलाई हामीले चिन्न सकेको छौँ कि छैनौँ? त्यो चाहिँ समस्या हो क्या। त्यो समस्याबाट हामीले पार पाइसकेपछि बाँकी हाम्रो अगाडि कुनै पनि समस्या छैन, होइन? त्यस कारणले गर्दा त्यसको लागि तपाईँले ठुल्ठुलो क्लास पढ्नुपर्छ, टाइसुट लाएर हिँड्नुपर्छ भन्ने छैन। यो किताबहरू पढ्नुहोस्, यो डाक्टर गोपाल गुरुङजीले लेख्नु भएको यो पुस्तक, यत्रै पुस्तक, यो त अहिलेको हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचे, एमएनओको प्रेसिडेन्ट बुद्धलाल मेचेले डाक्टर गोपाल गुरुङको जीवनीमा आधारित यो पुस्तक भर्खरै प्रकाशन गर्नुभएको छ। यसको पुस्तक 200 रुपियाँ होला, तर तपाईँले यत्रै पुस्तक तपाईँले बजारमा किन्न जानुभयो भने तपाईँलाई 400-500 रुपियाँ लिन्छ। तर यसको मूल्य हामीले किन सहुलियतभन्दा सहुलियत राख्यो त भन्दाखेरि हाम्रो मान्छेले किनेर पढ्न सकोस्। एक त हाम्रो मान्छेले किताब किनेर पढ्दै पढ्दैन, त्यो ह्याबिटै छैन, त्यो संस्कार बसेको छैन नि त, होइन? त हामीले संस्कार बसाल्नुपर्छ, होइन? अरे यो एउटा किताबको मूल्य 200 रुपियाँ छ। 200 रुपियाँ भनेको अहिलेको अवस्थामा ठ्याक्कै आधी किलो ब्रोइलर कुखुराको मासु हो नि त, होइन? आधी किलो ब्रोइलर कुखुराको मासु हामीले किनेर खानु कुनै समस्या छ अहिले?
छैन, दिने दिने जस्तो खान्छ हाम्रो मान्छे।
होइन नि। तर हामी पुस्तक पढ्न त्यो हामीले ह्याबिट बसाल्न सकेका छौँ। हामीले आधी किलो मासुको ठाउँमा 2 किलो मासु खायौँ भने हामी शासक बन्छौँ, हाम्रो चेतना आउँछ? आउँदैन। जुन ठाउँमा हामीले लगानी गर्नुपर्ने त्यहाँ हामीले लगानी नगरिसकेपछि हामी यस्तो अवस्थामा पुग्छौँ, होइन? त्यस कारणले गर्दाखेरि अब यो समय एकदमै हाम्रो पक्षमा छ। यो समय तपाईँ हाम्रो पक्षमा छ। यतिखेर हामीले जोड गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, अगाडि बढ्ने हामीले आँट गर्नुपर्छ, होइन? ताकि हाम्रो छोराछोरी भोलिको दिनमा गएर मालिक बन्न सकोस्। अब हामीले एउटा क्रम भङ्ग गर्नुपर्छ। के क्रम भङ्ग गर्नुपर्छ भन्दाखेरि आजसम्म हाम्रो बाउबाजेले यो देशमा बाहुन छेत्रीको गोठाला मात्रै जन्माए पनि अब त्यो क्रमलाई हामीले तोडेर अब हामीले बाहुन छेत्रीको मालिक जन्माउनुपर्छ। अब हामीले जन्माएको छोराछोरी यो देशको मालिक हुने गरी हामीले जन्माउनुपर्छ। त्यसको विषयमा हामीले सोच्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यति गर्न सकेनौँ भने हामी बाँच्नुको कुनै औचित्य छैन। किन औचित्य छैन भन्दाखेरि अहिले हाम्रो मान्छेलाई के भन्छ बाहुन छेत्रीले शासन सत्तामा बसेर, ए यो मतवालीहरूको बुद्धि हुँदैन, होइन, यिनीहरूको क्षमता हुँदैन, योग्यता हुँदैन भन्छ नि। त्यो होइन। जुन ठाउँमा अहिले म उभिएर बोलिरहेको छु, तपाईँ जो कोही पनि यहाँ आएर उभिएर बोल्न सक्नुहुन्छ, यो म ग्यारेन्टी गरिदिन्छु है। तपाईँ यहाँ आएर जो कोही पनि बोल्न सक्नुहुन्छ, तर अभ्यास गर्नु पर्यो, होइन? हाम्रो मान्छेलाई बाहुन छेत्रीले के भन्छ, यिनीहरूको ए मतवालीहरूको बुद्धि हुँदैन, क्षमता हुँदैन। तपाईँलाई साइकल कसैले छुन दिएन, तपाईँ चलाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। पहिला उसलाई छुनु दिनु पर्यो, चलाउनु दिनु पर्यो, अनि पो चलाउँछ त, होइन? छुनु दिँदैन, साइकल त्यहाँ राखेको छ, छुनु दिँदैन, ए नछु है त्यहाँनिर मैला लाग्छ, त्यो साइकल बिग्रिन्छ नछु है भनिसकेपछि त्यो मान्छेले साइकल कुदाउन सक्छ? सक्दैन। कुदाउँछ, लड्छ, चेनले काट्ने कि केले काट्ने, एक दुईचोटि लड्छ, होइन? कता कता स्क्र्याच हुनुपर्ने ठाउँमा हुन्छ, तब सिक्छ नि त। तर बाहुन छेत्री अयोग्य हो भन्ने कुरा प्रमाणित किन हुन्छ भन्दाखेरि नेपालमा बाहुन छेत्रीले शासन गरेको 550 वर्ष भयो, नेपाल कहिले पनि उँभो लाग्न सकेन। त्यस कारणले बाहुन छेत्री अयोग्य हो, असक्षम हो भन्ने कुरा प्रमाणित हुन्छ, होइन?
अयोग्य हो भन्ने कुरो त कुलमान घिसिङले त्यहाँ छर्लङ्ग देखाइदियो नि त, होइन?
प्रमाणित भयो हो। कुलमान घिसिङको कुरा यहाँ ल्याउनु भयो, होइन? 18 घन्टासम्म नेपालमा लोड सेडिङ हुन्थ्यो नि त, होइन? एउटा राम्रो मान्छे त्यहाँनिर राखिदिँदाखेरि त त्यो समस्याको समाधान, मोबाइलसम्म चार्ज गर्न पाइँदैन थियो क्या, होइन? मोबाइल पनि कहिल्यै पुरा चार्ज नहुने खालको परिस्थिति थियो नि त। किन भन्दाखेरि त उनीहरू त ब्याट्री इन्भर्टर बेच्नको लागि त्यो खालको परिस्थितिहरू उनीहरूले सिर्जना गरेको रहेछ, होइन?
अनि हाम्रो मान्छे अयोग्य छ र रहेछ नि, देश हाँक्नु सक्दैन, चलाउनु सक्दैन।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मान्छेलाई चलाउनुको लागि एकचोटि मौका दिनुपर्छ।
राम्रो मान्छेलाई
यो देश पनि हाम्रो मान्छेले चलाउन सक्छ।
चाइना हेर्नु न, तपाईँ हाम्रै दाजुभाइ होइन र? त्यो सी जिनपिङलाई यहाँ ल्याएर राख्नु त त्यसलाई लिम्बू हो भन्दाखेरि कसैले होइन भन्छ, यो तामाङको छोरा है भन्दाखेरि कसैले होइन भन्छ, भन्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि तर ढकालको छोरा भन्दा त पत्याउँदैन होला नि त त्यसलाई होइन। किन भन्दा रूप रङ फरक छ नि त। हाम्रो मान्छेले जापान चलाउन सकिरहेछ, हाम्रो मान्छेले थाइल्यान्ड, सिङ्गापुर होइन, कोरिया चलाउन सकिरहेछ, चाइना चलाउन सकिरहेछ भने नेपाल तपाईँ हाम्रो मान्छेले चलाउन सक्दैन भन्ने कसरी हुनसक्छ? हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छे पनि सक्षम छ, तर हाम्रो मान्छेलाई मौका दिइएको छैन क्या। अहिले त धेरै ठाउँहरूमा हाम्रो मान्छेले वडा अध्यक्ष चलाइरहेछ त, चलाइरहेछ नि त, नसकेको भए चलाउन सक्छ त, चलाइरहेछ। वनको अध्यक्षहरू भएर वन पनि सञ्चालन गरिरहेछ होइन, सामुदायिक वनहरू पनि चलाइरहेछ। मौका दिनु पऱ्यो क्या, सबैभन्दा ठुलो कुरो मौका। हामीलाई सिकायो भने, हामीलाई मौका दियो भने हाम्रो मान्छेले प्लेन पनि उडाउँछ, हावाजहाज पनि उडाउँछ, हेलिकप्टर सबै चलाउँछ नि त। तर मौका दिनु पऱ्यो। हाम्रो मान्छेलाई डक्टर पढायो भने के डक्टर बन्दैन? भन्छ नि त। तर त्यो पढाउने हैसियतमा चाहिँ हामीले पुर्याउनु पऱ्यो नि त। त्यसको लागि राजनीतिक शक्ति सबैभन्दा ठुलो कुरा हो। यो राजनीतिक शक्तिमा हामी चुक्यौँ भने हामी कुनै पनि ठाउँमा हामी सफल हुन सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ हाम्रो साथीभाइहरूले पनि अब आजको दिनबाट हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई दरिलो बनाएर होइन अगाडि बढ्ने हामीले त्यो कोसिस गरौँ। र हामी कसरी बोल्ने होइन, मैले पनि अहिले बोलेको त राम्रो त भएन, मलाई लागिरहेछ मैले जसरी बोल्नुपर्ने त्यो मैले बोल्न सकिनँ, जे जे भन्नुपर्ने त्यो मैले भनिनँ, किनकि म यहाँ भन्छु भनेर पनि खास म आएको थिइनँ कि। एक त मैले नबोलेको पनि धेरै वर्ष भइसक्यो होइन, अब त भाइ बहिनीहरू सबै तयारी भइसक्यो, अनि आज पनि ल भाइ बहिनीहरूले बोल्ने है म चाहिँ बोल्ने होइन नि भनेर नै आएको म। तर पनि अब बोल्नु पर्ने खालको परिस्थिति आयो, मैले यति बोलेँ। तर फेरि फेरि मैले नै बोलिराखेँ भने त्यसको औचित्य छैन। यहाँको साथीभाइहरूले यहाँ उभिएर बोल्नुभयो र त्यहाँनिर मैले बसेर सुनेँ भने कहाँनिर सपार्नुपर्ने, कहाँनिर के भन्नुपर्ने, कुन ठाउँमा कुन शब्द उच्चारण गर्नुपर्ने, त्यो कुराहरू हामी त्यहाँ बसेर करेक्सन गर्छौँ होइन। त्यो ठाउँमा तपाईँहरू अगाडि बढ्नुहोस्। आज एउटा राम्रो सङ्गठन हामीले होइन, एउटा इमान्दारी, मेन कुरो चाहिँ मान्छेमा इमान्दारिता हुनु पऱ्यो है। इमान्दारिता छैन भने तपाईँ जतिसुकै पढे लेखेको होस् त्यसले कुनै अर्थ राख्दैन, बुझ्नुभयो नि। इमान्दार मान्छे छैन भने जतिसुकै पढे लेखे पनि उसँग जतिसुकै धन सम्पत्ति भए पनि त्यसको कुनै औचित्य रहँदैन। त्यस कारणले गर्दाखेरि आजको यस सभाबाट एउटा इमान्दार मान्छेलाई होइन, इमान्दार मान्छेलाई चाहिँ सबै कुरा सिकाउन सकियो नि त। बेइमान मान्छेलाई त सिकाएर पनि अर्थ भएन नि त, सक्यो त। भ्रष्टाचारी मान्छेलाई सबै कुरा ज्ञान भए पनि भ्रष्टाचार गर्ने मान्छेलाई त अर्थै भएन नि त त्यो त होइन। सही र खराब छुट्याइ छुट्याइ पनि गलत गर्ने मान्छेलाई चाहिँ हामीले त्यसलाई नेतृत्वको रूपमा भरिसके चयन गर्नु हुँदैन। आज मात्रै होइन, कुनै पनि बेला होइन, एउटा इमान्दार मान्छेलाई, योग्य मान्छेलाई, योग्य त सबै मान्छे योग्य छ, त्यो खालको तरिकाले अगाडि बढ्न आँट गर्ने मान्छेलाई हामीले अगाडि बढाएर आजबाट लैजाउँ। यति भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय मङ्गल।